ल सबैजनालाई नमस्कार। अब आज सञ्चालन भएको नायब सुब्बाको प्रथम पत्रको 45 सेट, हामीले यो वर्ष 45वटा सेट गरेछौँ। यो 45 नम्बरको सेट हो र हाम्रो हरेक हप्ता सेटहरू वैशाखभन्दा पछाडि जेठ असारदेखि हामीले सुरु गरेका थियौँ, नयाँ सेसन सुरु भए पछाडि। र त्यसमा 45औँ नम्बरको सेट आज हाम्रो भयो र अन्तिम सेट यही हो। अब नेक्स्ट विक शनिबार हाम्रो इक्जाम हुन्छ। शनिबारभन्दा अगाडि अब कुनै पनि हाम्रो इक्जाम हुँदैन। अब हजुरहरूले यो अन्तिम विक चाहिँ इक्जाम दिने भन्दा पनि आफूले घरमै बस्ने, पढ्ने, रिपिट गर्ने आफ्ना आएका कुराहरू भन्ने हिसाबले अगाडि बढौँ। अब तपाईँहरूलाई म यहाँ जोइन हुँदै हुनुहुन्छ होला, म सुरु गर्छु है। ल सुरु गरौँ भन्ने हिसाबले अगाडि बढौँ। अब तपाईँहरूलाई म यहाँ जोइन हुँदै हुनुहुन्छ होला। ल यो हाम्रो यो हप्ताको अन्तिम सेट थियो यो वर्षकै भनौँ है। अब नयाँ खरदारको लागि अब नासुको इक्जाम सके पछाडि खरदारको ठ्याक्क फागुनको अन्तिममा फर्म खुल्छ र खरदारको फर्स्ट पेपरमा नै हामीले आइक्यूहरू पढ्नुपर्छ। त्यसको लागि चाहिँ अब क्लासहरू स्टार्ट ट्याक्कै नेक्स्ट विकभन्दा पछाडिबाट खरदारको लागि हामीले क्लासहरू स्टार्ट गर्छौँ। र तपाईँहरू कोही खरदारको आइक्यू पढ्ने, नासुको भन्दा पनि खरदारको आइक्यू पढ्ने, त्यसमा बुस्टका कुराहरू केही बेसिक अफिसियल भनेर त्यहाँ लेखेको छ, त्यसका कुराहरू पढ्नुपर्छ। जस्तै फाइलिङदेखि लिएर अरू पढ्ने धेरै कुरा त नासुसँगै मिल्छ, केही कुराहरू नयाँ कुराहरू पनि पढ्नुपर्छ खरदारको लागि। र सेकेन्ड पेपरको म्याथको लागि पनि म्याथ पनि पढ्नु पऱ्यो नि त। त्यसको लागि नयाँ क्लासहरू धमाधम सुरु भइरहेको छ हाम्रोमा। तपाईँहरू इच्छा छ, समय छ भने जोइन गर्न पनि सक्नुहुन्छ। ल अब हिजो अस्ति हाम्रो, मैले हिजो पनि खबर गरेको थिएँ, क्वेसन एन्सर डिस्कसन आज हुँदैन। क्वेसन एन्सर के हुन्छ सर आज भन्नुभएको छ, आज यही फिडब्याक हुन्छ, क्वेसन एन्सर डिस्कसन हुँदैन। हजुरले क्वेसन पाइसक्नु भएको छ, धेरैले दिउँसो आएर इक्जाम पनि दिइसक्नु भएको छ, दिनुभएको छ नि होइन, दिउँसो फिजिकल इक्जाम दिनुभएको छ, कतिले अनलाइन मार्फत हेर्नुभयो होला, भाइबर मार्फत। ल अब म हजुरहरूलाई क्वेसन नम्बर 1 देखि सुरु गर्दै जान्छु बिस्तारै। अब हामी 1 घन्टा केही कुराहरू पनि म सिकाउँछु, 1 घन्टा पढ्छौँ, 1.25 घन्टा। आज अलिक चाँडै पनि छ, हिजो अस्ति 7 बजीसम्म पढ्थेँ। ल अब यसमा नमिल्ने चित्र कुन हो भनेर सोधे क्वेसनले। ल हतार नगरी यसमा नमिल्ने चित्र कुन हो? ल को इक्जाम नदिने सर म्यामहरू जो बाहिर हुनुहुन्छ उहाँले इक्जाम दिन उपस्थित हुन भ्याउनु भएन अथवा आउन मिलेन भने पनि यो चित्र हेर्ने एकैछिन समय। ल अरू जोइन गर्दै हुनुहुन्छ नि, म चाँडो गर्छु है। ल सबैजनालाई फेरि पनि स्वागत गरेँ है। ल यसमा नमिल्ने चित्र कुन हो भन्नु होला त, नमिल्ने चित्र कुन भेटाउनु भयो? ल सबैजनालाई फेरि पनि स्वागत। यसमा नमिल्ने चित्र हजुरहरूले कुन भेटाउनु भयो भन्दाखेरि यसमा नमिल्ने चित्र भनेको यसो हेर्नुहोस् त, ABCDEFG। यसमा नमिल्ने चित्र हेर्दाखेरि यो ए र सी उस्तै छ, ए र सी जोडी छ कि, ए को पनि तिनवटा डट एउटा खाली, तिनवटातिर जोड्दा एउटा खाली, एउटामा डट छ। ए र सी त उस्तै छ, उस्तै प्रकृति देखिन्छ ए र सीमा। यो हेर्नुहोस् त, यफ र जी पनि उस्तै छ, यफको जोडी जी हो, तिनवटा जोडिएका छन्, तिनवटा जोडिएका छन्, दुईटामा डट छ, दुईटामा डट छ, एउटा खाली छ, एउटा खाली छ। यफ र जी पनि एउटा उस्तै छ, सेम पेयर छन् कि, यो र यो पेयर, यो र यो पेयर भए। अर्को त्यस्तै पेयर कुन छ यसो हेर्नु त, त्यस्तै पेयर भनेको अर्को पेयर भनेको हाम्रो कुन होला मलाई भन्नुहोस् त, अर्को पेयर कुन बनाएको छ? यो हेर्नुहोस् त, ए ट्याक्क एउटा 1 2 तिनटामा डट छन्, तिनटामा डट छन्, एउटा खाली छ, तिनटामा डट छन्, एउटा खाली छ भनेपछि यो डी र ई पनि त जोडी हो नि त। हेर्नु त, डी र ई पनि जोडी छन् कि, सेम एउटै कपी पेस्ट छ यो, डी र ई सेम छ, सी र ए पनि के छ सेम छ, सी र ए पनि के छ सेम छ, अनि एफ र जी पनि के छ सेम छ, सेम हो नि त, यो यतातिर फरक, यो तल फरक, यो तिनटाको पोजिसन त एउटै हो। तर यो बी जस्तो अर्को कुनै पनि छैन यहाँ। बी जस्तो हेर्नुहोस् त, यसरी जोडिएको, यसरी जोडिएको यो चाहिँ हो, तर यहाँ दुईटामा मात्र डट भएको, यस्तो अर्को छैन, त्यही भएर अहिले नमिल्ने, यसको जोडी नै छैन। यो बिजोड, यो के भयो बिजोडी, यसको जोडी छैन, अरू सबैको पेयर भयो, यसको पेयर छ, यसको पेयर छ, यसको पेयर छ, यो बिचरो एक्लो पऱ्यो, त्यही भएर नमिल्ने कुन हो बी, अरू सबैको जोडी छ, यसको छैन, जोडी हेर्नु पर्यो है। ल लाउन चाहिँ बिलाएँ, फिगरको भर लाग्दैन भन्नुभएको रहेछ, फिगरको भर पर्नु पर्यो, भर पर्ने चाहिँ खासमा फिगर हो, म्याथहरू त गाह्रो आइदियो भने भर लाग्दैन नि त, बरु फिगर त कमसेकम अलिकति कमन सेन्स लाएर पनि मिलाउन सकिन्छ। नेक्स्टमा जाऊँ है। ल मिल्यो, दुईमा जाऊँ। 2 नम्बरको हेर्नुहोस्, 10 जनाको समूहले 12 दिनमा कुनै काम गर्छ। 10 जना, मैले यिनीहरूलाई के भने भन्दाखेरि 10 जनाको समूहले कुनै काम 12 दिनमा गर्छ भनेपछि यो 10 जनालाई यसलाई मेल भनौँ है, यसलाई के भनौँ? मेल भनौँ। 10 जना मेलको समूहले, मेल भने पनि नभने पनि 10 जना छुट्टै हो, 10 जनाको महिला भनेपछि छुट्टै भयो। 10 जना यसलाई के भनौँ? फिमेल भनौँ। ल, मेल र फिमेलको कुरा छ। 10 जनाको मेलको समूहले 12 दिनमा कुनै काम गर्छ। 10 जना मेलले कुनै काम 12 दिनमा गर्छन् अरे। कुनै काम कति दिनमा गर्छन्? 12 दिनमा गर्छन्। पहिला रेसियो निकालौँ। 12 दिनमा गर्छन्। त्यही काम 10 जना फिमेलले कति दिनमा गर्छन्? एक्स दिनमा गर्छन्। ध्यान दिएर हेर्नुहोस्, 10 जना मेलले त्यो काम 12 दिनमा गर्छन् भने 10 जना फिमेलले त्यो काम कति दिनमा गरे? त्यसलाई 10 जना फिमेलले त्यो काम कति दिनमा गरे? एक्स दिनमा गरे, एक्स दिनमा गरे। अब हेर्नुहोस् है, यसरी 6 दिनमा गरे, यहाँ यक्स लेखेँ मैले, सरी, 6 दिनमा गरे। अब हामीलाई के सोध्यो क्वेसनले? सोधेको के? एउटै काम, त्यही काम पुरा गर्न सक्छ यदि दुवै टोलीले सँगै काम गरेमा। दुवै टोली भने को को? दुवै टोली भने 10 जना मेल प्लस 10 जना फिमेलले त्यो काम कति दिनमा गर्न सक्छन् भनेर सोधेको, यक्स दिनमा गर्छन्। सोधेको चाहिँ यो हो क्वेसनले। 10 जना मेल र 10 जना फिमेलले कति दिन भनेर सोध्यो? एक्स दिन भनेर सोध्यो। अब हामी यहाँबाट एउटा के निकाल्छौँ? रेसियो निकाल्छौँ। यहाँ हेर्नुहोस्, यो 10 यो 10 काट्न पाइन्छ। हेर्नुहोस्, 6 एकाना 6, 6 दुना 12 हुन्छ होइन। यसलाई 2m equal to 1F भनेर लेख्न पाइयो नि त। 2m equal to के? 1F भनेर लेख्न पाइयो। M upon F equal to 1 upon 2 भन्न पनि पाइयो। यम अपन एफ बराबर 1 upon 2। यम मेल 1 हुँदा फिमेल चाहिँ कति हुने रहेछन्? 2। यो क्यापासिटी हो। मेलले एक काम गर्दा फिमेलले दुई काम गर्दा रहेछन्। त्यो कुरा तपाईँले यसरी निकालेर यहीँबाट हेरेर पनि थाहा हुन्छ। 10 जनाले 12 दिनमा लाउँछन्, यिनै 10 जनाले गर्ने भने 6 दिनमा लाग्छ भने महिलाको क्यापेसिटी के भयो? डबल भयो। महिलाको क्यापासिटी डबल भएन न काम आधा दिनमा सक्यो नि त। यिनीहरूले 12 दिनमा लाउँछन्, यिनीहरूले 6 दिनमा लाउँछन् भने क्यापासिटी डबल भयो भने काम कति दिनमा सकिन्छ? आधा दिनमा सकिन्छ। त्यही 12 को आधा 6, यसरी निस्क्यो। अब यही कुरालाई हामी यो रेसियोलाई यहाँ लगेर राख्छु म। अब यसले मलाई के सोध्यो? मलाई के थाहा छ? 10 जना मेलले कुनै काम 12 दिनमा गर्छन्, 12 दिनमा गर्छन् भने मलाई सोधेको त यो हो नि त क्वेसनले। मलाई सोधेको यो 10 जना मेल र 10 जना फिमेलले कति दिन? 10 जना मेल प्लस म यहीँ लेख्छु 10 फिमेलले कति दिन भनेर निकाल्नु पर्यो मैले? एक्स दिन भनेर निकाल्नु पर्यो, एक्स दिन भनेर निकाल्नु पर्यो। अब मेल भनेको मैले राख्छु यहाँ, मेल भनेको कति छ? मेलको क्यापेसिटी 1, यहाँ 1 राख्न पाएँ मैले, 1। मेलको क्यापेसिटी यहाँ कति छ? 1। फिमेलको क्यापेसिटी यहाँ कति छ? 2। मेल र फिमेलको रेसियोलाई राखिदिने जहिले पनि 12 इन्टु 10, 1 भएपछि त 10 एकाना 10, यहाँ के बाँकी रह्यो? मेल उड्यो, 10 एकाना 10, 10 एकाना 10 अनि 12, 10 इन्टु 12 इक्वल टु यहाँ हेर्नुहोस् 10 एकाना 10, 10 दुना 20, 10 दुना 20, 10 एकाना 10, 10 दुना 20 10, 30 इन्टु यक्स। यो गर्दा 12 दशमलव 120, 4 3 12, यक्स इक्वल टु कति दिन हुन्छ? 4 दिन। यसको एन्सर के आउने रहेछ? 4 दिन आउने रहेछ। पहिला हामीले के निकाल्नु पर्यो? रेसियो निकाल्ने। यतिजना केटाले यतिजना केटी भन्ने खाले क्वेसन आयो भने सुरुमा हजुरले के निकाल्ने? रेसियो निकाल्ने। सुरुमा हजुरले के निकाल्नु पर्ने रहेछ? रेसियो निकाल्ने है। ल, सुरुमा रेसियो निकालेर मात्रै गर्न सकिन्छ। यस्तो खालको क्वेसन आयो भने सबैलाई मैले फेरि पनि भने पहिला क्यापासिटी, यिनीहरूको क्यापासिटीको रेसियो निकाले पछाडि त्यो क्यापासिटीको रेसियोलाई यो हामीलाई दिएछ 10 मेलले 12 दिन, 10 मेल र 10 फिमेल दुवै मिलेर भने हो नि त, दुवै टोली भने त यही दुईवटा टोली हो, यिनै दुईवटा टोलीले एक्स दिन। यो गर्दाखेरि यक्सको भ्यालु कति आयो? 4 आयो। तर यसको लागि नेसेसरी डेटा के हो भन्दाखेरि पहिला मेल र फिमेलको, मेलको क्षमता कति, फिमेलको क्षमता कति भनेर के चाहिने छ अरे? रेसियो चाहिने छ, बुझ्नु पर्यो। ल अब नेक्स्टमा जाऊँ है, 2 पछि 3 नम्बरमा जाउँ होला। 3 हेर्नु, प्रति किलो 192 को चियालाई प्रति केजी 150 पर्ने चिया, ल 192 पर्ने चियालाई 150 पर्ने, यो कस्ट प्राइस हो नि त, यो चियाको कस्ट प्राइस हो, यो पनि चियाको कस्ट प्राइस हो। कति केजी मिसाइयो थाहा छैन। 192 पर्ने चियालाई 150 पर्ने चियासँग मिसाउँदा पहिला हामीले के निकाल्नुपर्छ? रेसियो निकाल्नुभन्दा पहिला यिनीहरूको एभरेज कस्ट प्राइस निकाल्नुपर्छ। एभरेज के निकाल्नुपर्छ? Cost price. यो चाहिँ कस्ट प्राइस भयो, यो पनि कस्ट प्राइस। यो सिपी 192 भएको केही केजी र एससिपी 150 भएको केही केजी चिया मिसाउँदा हाम्रो एभरेज कस्ट प्राइस कति त भन्ने कुरा ननिकालिकन हामीले रेसियो निकाल्न सक्दैनौँ। कुन अनुपातमा मिसाउने भन्ने त हामीलाई थाहा छ नि त। अनुपात कुन हो?
अनुपात मिसाउने अनुपात सोधेको हो नि त हामीलाई क्वेसनले, कुन अनुपातमा मिसाइन्छ यिनीहरूलाई। यिनीहरूलाई मिसाएर 194.40 रुपियाँमा बेच्दा 20% नाफा हुन्छ भने दुईटालाई चाहिँ कुन अनुपातमा मिसाइयो भन्न सोधेको। अब यो दुईटा कुन अनुपातमा मिसाइयो भन्नको लागि त यसलाई एसपी त यो सिपी यो सिपी हो भने यो एसपी राख्न पाइँदैन, एभरेज निकाल्नु पर्यो। एभरेज हो नि त, यो त वेटेड हो, यो यति केजी यसको यति केजी यसको गर्दा एभरेजमा यो आउँछ भने हो नि त। अब यो त सिपी निकाल्नु पर्यो, यसको के दियो? एसपी दियो। अब यो त एसपी हो, यो एसपी हो भने सिपी कति त? सिपी इन्टु कति पर्सेन्ट नाफा? 20% नाफा। 20% भनेको 120/100, सिपी इन्टु 120/100 गर्दा चाहिँ कति आउँछ अरे? 194.4, 194.40 आउँछ अरे। के गरेको हामीले फेरि पनि हेर्नु, हामीलाई क्वेसनले सिपी दिएको थिएन, हामीलाई यसको सिपी दियो, यसको सिपी दियो, एभरेज सिपी त छैन। हामीले एभरेजमा यसमा बेच्या हो, यसमा बेच्दा हामीलाई 20% नाफा हुन्छ भने, यसमा बेच्दा 20% नाफा हुन्छ भने किनेको कतिमा भनेर निकाल्नु पर्यो। सिपी इन्टु 120/100 बराबर 194.40 गऱ्यौँ। अब यो जेरो यो जेरो म काटिदिन्छु, यो त काट्न पाइयो होइन, काटियो। अब 12/10 भयो, 10 इन्टु यो गर्दाखेरि सिपी इन्टु 12 इक्वल टु, हेर्नु होला है, सिपी इन्टु 12 इक्वल टु यो र यो गुणा गर्दा 1944 हुन्छ। कति हुन्छ? 1944 हुन्छ। अब कस्ट प्राइस मैले निकाल्दा 1944 अपन के गर्नुपर्छ? 12 गर्नुपर्छ। 1944लाई 12ले भाग गर्दा 12 एकाना 12, बाँकी रह्यो 7 4 74, 12 छक्का 72, बाँकी रह्यो 2 4 24, 12 दुना 24 हो। हाम्रो एभरेज कस्ट प्राइस भनेको कति रहेछ? 162 रहेछ। हाम्रो एभरेज कस्ट प्राइस कति रहेछ? 162 रहेछ। यसमा नो कन्फ्युज, हजुरलाई कुनै पनि किसिमको दुविधा हुन पाइएन कि यसमा चाहिँ एभरेज कस्ट प्राइस भनेको 162 रहेछ। क्लियर भएन? किन एभरेज कस्ट प्राइस नै निकाल्नु भयो सर भन्नु होला। किन निकाल्ने भन्दाखेरि यसले एसपी दिएको छ, यो सबै सिपी छ भने रेसियो निकाल्दा सिपीबाट निकाल्नुपर्छ। पढाएको हो क्लासमा, यो सबै नयाँ लाग्छ अहिले तपाईँलाई। अब 162 लेख्ने यो एभरेज। अब मैले तपाईँलाई के सिकाएको छु ल मलाई भन्नुहोस्। रेसियो निकाल्नु पर्यो भने यता यो घटाउने, यसमा यो घटाएर यहाँ लेख्ने, 150मा 62 घटाउँदा यो 12 हुन्छ। वारी र पारी लेख्नुपर्छ नि, यो घटाएर कहाँ लेख्ने? यहाँ लेख्ने। 150 र 162 घटाउँदा 12 हुन्छ। यहाँ कति आयो? 12। यो 192 वाला चाहिँ 12 भाग मिसाइयो भने हो। अब यसमा यो घटाउने, यसमा यो घटाउँदा 30, यो कति आयो? 30 आयो। यसमा यो घटाउँदा 30 आयो। यी यस्तो भनेको 192 वाला 12 भाग र 150 वाला 30 भाग मिसाउने हो भने एभरेजमा 162 हुन्छ अरे। अब 12 भाग र 30 भागको रेसियो भने कति? 12 र 30 को रेसियो एउटा 12 एउटा 30 हो भने रेसियो भनेको 6 दुना 12, 6 पञ्चे 30, अनुपात भनेको 2:5 आउने रहेछ। अब यसलाई यसरी मिसाउने हो भने कुन रेसियो बन्ने रहेछ? 2:5 को रेसियो बन्ने रहेछ। 3 नम्बर हाम्रो प्रश्न नम्बर 3 को एन्सर 2:5 हुन्छ। एकदमै इम्पोर्टेन्ट क्वेसन रह्यो यो। यो जाँचमा सोध्यो भने अब यहाँ जसले हेर्नु भएको छ उहाँहरूले चाहिँ नबिगार्नु होला, मेरो लागि पनि मिलाइदिनु यो चाहिँ यस्तो खालको क्वेसन, किनकि यो मिक्सचरवालामा नि पढायो हो, मिश्रण दुध र पानी मिसाउने भनेको क्वेसनमा नि पढेको हो, हामीले सबैमा पढेको क्वेसन हो कि यो। ल ठिक छ, अब नेक्स्टमा जाउँ। अब अर्को हेर्नु है, अब नेक्स्ट हेरौँ, 3 पछि 4मा जाउँ है। अब हजुरहरूलाई गफ कति आउँछ? 4, यहाँ पढ्नु छैन। अब यसले एकदम झुक्क्याउने क्वेसन यो पढ्नु त, ए यस्तो चाहिँ गर्नुपर्छ कि जाँचमा। यसले भनिदिएको छ read the following information carefully, राम्रोसँग पढ्नु भने हो, तपाईँले पनि त्यही गर्नु। अब ल क्वेसनले 20% नाफा भनेको छ। अब किन भन्नुभयो? ल यहाँ हेर्नु त हजुरले के भनेको छ अरे, 20% नाफा हुन्छ भनेपछि सिपी 120 हुँदैन? 20% नाफा भएपछि त सिपीको 120% भएन एसपी भनेको। ल क्लियर है। ल अब नेक्स्टमा जाउँ, यसलाई स्क्रिनसट गर्ने भने गर्नु होला। नेक्स्टमा केयरफुल्ली पढ्नु भनेको छ, तपाईँहरूले केयरफुल्ली अलिक गतिलो तरिकाले पढ्नु होला, पुरै क्वेसनै नहेरे त एन्सर आउन सकिँदैन नि त। अब अर्कोमा है, P into Q means P is the brother of Q, P is the brother of Q। एकदम हेर्नुहोस् यो यसको ब्रो हो होइन त। P is the sister of Q, यो यसको के हो? सिस्टर हो। यो भनेको सिस्टर, P minus Q भनेको सिस्टर। अब अर्कोमा जाउँ, P plus Q means P is the father of Q, यो यसको के हो? फादर हो। डिभाइड भनेको के? डिभाइड भने मदर। अन्तिमबाट हेर्ने भनेर पढाएको थियौँ हामीले, सोलुसन गर्दा यताबाट हेर्ने होइन कि यताबाट हेर्ने भनेर पढेको। अब अप्सन एलाई म यहाँ चेक गर्छु।
अप्सन ए चाहिँ गर्ने। हामीलाई के चाहिएको छ? को option in the presentation M is the nephew of N. के भन्नु पर्यो? यनले कसले? यनले कसलाई? यमलाई के भन्नु पर्यो? भतिज भन्नु पर्यो। ल, यनले एमलाई भतिज भन्नु पर्यो। के भन्नु पर्यो रे? भतिज भन्नु पर्यो। कुन अप्सनमा यस्तो भन्छ त? भतिजै भन्नु पर्यो, त्यो निश्चित हुनु पर्यो। M is the nephew of N भन्नु। अब अप्सन ए चेक गर्छु, N into K in plus M. पहिलो अप्सनमा यस्तो छ। अब सोलुसन गर्दा अगाडिबाट नहेर्ने, अन्तिमबाट आउने। कहाँबाट आउने? अन्तिमबाट आउने, किनकि रिलेसन भनेको अन्तिमबाट आउँछ भनेर पटक पटक पढाएको पनि छु, बिर्सिन पाइएन। रिलेसनबाट कहाँबाट आउँछ अरे? अन्तिमबाट आउँछ, चिन्ता नगर्ने। ल अब यसमा जाऊँ है, यसमा हेर्नु, अब यहाँबाट जाने, यो चाहिँ गर्ने। अब प्लस भने के भनेर गर्ने? प्लस मिन्स फादर, यसको यो बुबा हो, यसको यो के हो अरे? फादर भने बुबा भयो। अनि into means what? Into भनेको के हो? इन्टु भनेको भाइ हो। ल यमले भन्छ नि त, हामीलाई सोधेको यनले के भन्छ भनेर सोधे, तर हामी यताबाटै जानु पर्यो। पहिला यसले यसलाई के भन्छ भनेर निकालौँ। यसले यसलाई के भन्छ? यसको यो बुबा हो, बुबाको यो भाइ हो। प्लस भने बुबा हो नि त, प्लस भने बुबा त्यहाँबाट आयो, इन्टु भने भाइ हो, जहिले पनि अन्तिमबाट गर्ने। यहाँ हेर्नुहोस्, यसको यो बुबा, यसको यो भाइ, यसको यो बुबा, बुबाको भाइ भने यमले यनलाई के भन्छ? एमले चाहिँ यनलाई अङ्कल भन्छ। एमले एनलाई के भन्छ? अङ्कल भन्छ। एमले एनलाई के भन्छ? अङ्कल भन्छ। भने हामीलाई त के सोधेको? यनले, अफ यन भनेको छ नि त, यनले चाहिँ यमलाई के भन्छ भनेर सोध्यो। यमले यनलाई चाहिँ अङ्कल भनिदिइरहेछ। अब एनले एमलाई के भन्छ? एलले यसलाई अङ्कल भनेपछि यसले यसलाई के भन्छ? अब भतिज भन्छ। के भन्छ? भतिज भन्छ भन्दा पाइयो नि त होइन। एमले एनलाई अङ्कल भन्यो भने एनले एमलाई अङ्कल भतिज भन्छ। भनेपछि हामीले के भन्न सक्यौँ? एबाट हाम्रो के आयो? M is the nephew of N भन्दाखेरि एबाटै हाम्रो M is the nephew of N भन्ने कुरा आयो एबाट। अब यहाँ हेर्नुहोस् त, N into K plus M, त्यस्तै कुरा त यहाँ पनि छ। यहाँ त भतिज आयो। यो भतिज भनियो भने यसले पनि त के भन्छ? भतिज भन्छ। यसले पनि के भन्छ? अब भतिजै भन्छ। भनेपछि अब हामीलाई कन्फ्युज भयो कि यो एन्सर भयो, यो एन्सर हो भने त यो पनि त एन्सर हो। किन यो पनि एन्सर हो? किनकि यसले पनि त हामीलाई त्यही दिएछ। एन प्लस, सरी, यहाँ हेर्नु है, यो एकदम झुक्क्याउने क्वेसन हो यो। यसको एन्सर के हो भन्ने कुरा अनि म सिकाउँछु। यहाँ हेर्नुहोस्, N into K plus M into T, झुक्कियो। हामीले के गर्यौँ सर? यसले यसलाई अङ्कल भनेपछि यसले यसलाई भतिज भन्नु भन्छ, यसलाई यो पनि एन्सर हाम्रो मिल्यो, यो कन्डिसन मिलेको छ। अब म लास्टको अप्सन पनि यसो हेर्दा यो चेक गरेँ, यो मिलिरह्यो, यो पनि चेक गरेँ मैले। अब यो चेक गर्दा के भयो भन्नुहुन्छ भने म चेक गर्दैछु, किनकि यम टु यन चाहियो हो, यहाँ टी छ एक्स्ट्रा, तर मलाई चाहियो त यम टु यनै हो। अब म चेक गर्छु, यसको यो भाइ, यसको यो भाइ, इन्टु भने त भाइ हो नि त, इन्टु भने भाइ, यसको यो बुबा, प्लस भने बुबा, फेरि यसको यो भाइ। ल अब फेरि गरेँ मैले सेम कन्डिसन, यमले यनलाई के भन्यो? यमले यनलाई अङ्कलै भन्यो। यमले यनलाई, यसको त यो बुबा, बुबाको भाइ त अङ्कल हो नि त, अङ्कलै भन्यो। अब यनले यमलाई के भन्यो? यसमा यनले यमलाई पनि भतिजै भन्यो। यहाँ ध्यान दिएर हेर्नुहोस्, यसले पनि यसलाई अङ्कल भन्यो, यसले यसलाई पनि के भन्यो? भतिज भन्यो। यसमा पनि मिलेको छ नि त कन्डिसन। उसले भनेको त यो अप्सन पनि ठिक हो, यो अप्सन पनि के हो? ठिक हो, दुइटै अप्सन ठिक हुन्। तर दुइटामा एन्सर कुन लाउने भन्दाखेरि दुइटामा एन्सर डी लाउने। किन होला डी लाउने? ल मलाई भन्नुहोस् त, दुइटामा एन्सर के लाउने? डी लाउने। किन मैले डी भनेको, किन डी लाउने भनेको? ल मलाई भन्नुहोस् त यसमा। हो, डी किन लाउने भन्दाखेरि यस्तो भयो कि यसले यसलाई अङ्कल भन्यो, यसले त यसलाई कन्फर्म अङ्कल भन्यो, यसले यसलाई अङ्कल भन्नु भने यसले यसलाई के भन्छ? भतिज भनिन्छ भनियो। यो भतिज नभएर भतिजी पनि हुनसक्छ, किनकि तपाईँलाई अङ्कल भन्ने मान्छे सबै भतिज नहोलान्। दाइको छोरीले पनि त अङ्कल भन्ने होला नि त। गर्ल्स र बोइस यसमा के भयो? कन्फर्म भएन, त्यही भएर यो एन्सर लगाइएन। तर भतिज चाहिँ यो चाहिँ कन्फर्म भतिजै हो। किन यो भतिज नै हो? यो त यसको भाइ हो नि त, यसको यो भाइ हो, यो चाहिँ भाइ कि बहिनी थाहा छैन, त्यही भएर यो भतिज होइन, हुन पनि सक्छ नहुन पनि सक्छ। यो चाहिँ कन्फर्म हो। कन्फर्म हुनको लागि हाम्रो एन्सर के हुनु पर्यो? डी हुनु पर्यो। मैले डिटेलमा सिकाएको छु, यस्तोमा नझुक्किने, त्यही भएर यसले लेखिदिएको छ, यी पढ्नु भन्दा केयरफुल्ली लेख भनेको छैन। Read the following information carefully भनेको गतिलोसँग पढ्नु है, फेरि झुक्किनु होला भने हो कि होइन? हो। अब एकदम खान यो खालको क्वेसन ब्लड रिलेसनमा सोध्छ, यो खालको क्वेसन ब्लड रिलेसन सोध्छ। अब यही एउटा जाने सबै कन्फर्म भयो कि, यही एउटै क्वेसनले सबै कभर गर्छ। आजको सेटमा एकदम इम्पोर्टेन्ट क्वेसन छन्, भन्न खोजेको यही क्वेसन सोध्छ भन्न खोजेको होइन, यति बुझ्ने मान्छेले चाहिँ जस्तो पनि मिलाउँछ यस्तो आयो भने। अब ल अब अर्को गरौँ, यसलाई मैले मेटेँ। ल यहाँ गर्नु त एउटा। ल यसमा मलाई हजुरहरूले भन्नु त, यसको यही क्वेसनमा आयो भने यसरी आउँछ नि त। ए ल A into P minus S plus यनमा यनले यसलाई के भन्ने भन्नु त मलाई, यसमा यनले यसलाई के भन्ने यो पनि त जान्नु पर्यो। यसरी पनि सोध्छ के भन्ने, यनले यसलाई के भन्ने। म बिस्तारो तपाईँलाई अरू अरू क्वेसन गराएर नि सिकाउँछु, अब आज क्वाल छैन यही गरौँ है, कि धेरै बेरमा गरौँ कि एकैछिनमा सक्दियौँ कि अरू पनि जान्ने भन्नु त मलाई। ल भन्नु यसको के गर्ने, यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो, लास्टबाट गरिदिने, केही गर्नै पर्दैन। ल अरू पनि पढ्ने भए म अरू पनि क्वेसन पालै पालो दिँदै जान्छु। यहाँ हेर्नु, यसको लास्टबाट गर्ने कि। ल यसले यसलाई के भन्छ त्यो निकाल्ने, यसले यसलाई के भन्छ त्यो निकाल्ने, यसले यसलाई के भन्छ निकाल्ने। यनले यसलाई प्लस भने के, प्लस भने फादर, यसको यो बुबा, माइनस भने के, माइनस भने सिस्टर, यो बहिनी। ल बहिनीको यो के हो, ब्रदर भने भाइ। ल अब के भयो, बुबाको बहिनीको भाइ, बुबाको बहिनी भने आफ्नो नि, सरी बुबाको बहिनी भने फुपू भए, फुपूको भाइ भने अङ्कल। के भनियो, बुबाको बहिनीको भाइ भने आफ्नो के हुन्छ, अङ्कल हुन्छ। मिल्यो कि मिलेन? अङ्कल आयो कि आएन? इङ्ग्लिसमा क्वेसन इङ्ग्लिस नेपाली दुइटैमा आउँछ। ल ए अङ्ग्रेजीबाट भयो, ल ठिक हो। ल बुबाको बहिनीको भाइ भन्यो कि, बुबाको बहिनीको भाइ भनेको आफ्नो के हो, अङ्कल हो। अब यस्तो पनि हुनसक्छ, यहाँनिर फादर पनि हुन चाहिँ सक्छ, सिस्टर भनेकाले दिदी भनिदिनु भयो भने त्यो चाहिँ के पनि हुनसक्छ, फादर पनि हुनसक्छ, तर फादर हुँदैन। तर के हुँदैन रे, फादर चाहिँ हुँदैन। यहाँ यसको यो बुबा, बुबा भने यस हो, अनि बहिनी फादर त पनि धेरैले फादर भन्नुभयो कि, यहाँ फादर हुन्न। यहाँ हेर्नु, यसको यो बुबा, बुबा भने यस हो, बुबाको बहिनी भने पी हो, पीको भाइ भने ए, बुबा भने यस हो, यस बुबा भएपछि ए पनि बुबा हुन्छ त, बुबा हुँदैन, अङ्कल हुन्छ। ए बुबा हुँदैन, के हुन्छ रे, अङ्कल हुन्छ, फादर हुँदैन कि। यहाँ दुईटा मान्छे छ नि त, दुईटा मान्छे छ, त्यही भएर। ल ए यनले एलाई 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 सरी सरी यस होइन, यहाँ ए, ल ल ल भुल सुधार गरेँ है मैले, यहाँ ए सोध्नु पर्ने, सोध्न खोजेको त ए नै हो, यसलाई त त्यसै सोध्दैन। एन्सर चाहिँ अङ्कल भयो है। ल नेक्स्टमा जाउँ। 11 लगातार तिनवटा, यो विषम भनेको नबुझेला अब ऐन इङ्ग्लिस नबुझ्ने, अब नेपाली नबुझ्ने, तपाईँलाई जे गरे नि सुख छैन। विषम भने अड नम्बर, विषम भने के अड नम्बर। सङ्ख्याको औसत यी सङ्ख्याहरूमध्ये पहिलो सङ्ख्याको एक तिहाई भन्दा 12 बढी हुन्छ। पहिलो सङ्ख्याको एक तिहाई भन्दा 12ले बढी हुन्छ अरे। पहिलो सङ्ख्याको एक तिहाई भन्दा 12ले बढी हुन्छ भने अन्तिम सङ्ख्या कुन मानौँ? अप्सनमा अन्तिम सङ्ख्या 19 मानौँ। अन्तिम सङ्ख्या 19 हो भने योभन्दा अगाडिको सङ्ख्या भने 17 हो। बिजोर नम्बर त 17 हो नि त। तिनवटा नम्बर मध्ये यहाँ हेर्नुहोस्, तिनवटा नम्बर मध्ये अन्तिम नम्बर भने 19 हो भने त्योभन्दा अगाडिको 17 हो, त्योभन्दा अगाडिको 15 हो। ए हामीले के गरे? अप्सनबाट गरे, अप्सनबाट गरेको। अन्तिम नम्बर भनेको 19 हो भने त्योभन्दा अगाडिको 17 हो, त्योभन्दा अगाडिको 15 हो, त्योभन्दा अगाडिको के हो? 15 हो। अब हेर्नुहोस् है, तीमध्ये यो कन्डिसन मिल्नु पर्यो कि यी सङ्ख्याको औसत, यो सङ्ख्याको औसत भनेको 17 हो। तिनवटा रेगुलर आउने अड नम्बरको औसत भने बिचको हुन्छ, औसत भने 17। औसत कति हो अब? 17। यो औसत भनेको चाहिँ के हुन्छ अरे? पहिलो सङ्ख्याको एक तिहाई भन्दा, पहिलो सङ्ख्याको एक तिहाई भने 5, पहिलो सङ्ख्याको एक तिहाई भने कति? एक तिहाई भनेको पहिलो सङ्ख्याको एक तिहाई भने कति? पहिलो सङ्ख्याको एक तिहाई भने 5, 5 भन्दा कतिले बढी हुन्छ अरे? 5 भन्दा कतिले बढी हुने रहेछ हेर्नुहोस् त, ल 5 भन्दा कतिले बढी हुने रहेछ? 5 भन्दा कतिले बढी हुने रहेछ?
5 भन्दा 12ले बढी, 12 बढी। मिल्यो कि मिलेन? मिल्यो। यी तिनवटा सङ्ख्यामध्ये हामीले अप्सन चाहिँ गऱ्यौँ 19 भनेर। 19 हो भने तिनवटा सङ्ख्यामा अन्तिम सङ्ख्या 19 भने अगाडि 17 अगाडि 15 छ, 15 को 15 छ। यी तिनवटा मध्ये एभरेज भनेको 17 हुन्छ। अब यो एभरेज चाहिँ 17 हो, मिल्छ कि मिल्दैन? पहिलो सङ्ख्या भने 15, 15 को एक तिहाई, 15 को एक तिहाई भने 5, 5 भन्दा कतिले बढी? 12ले बढी। 5 भन्दा 12ले बढी 17 छ कि छैन? छ। 5 12 17। मिल्यो कि मिलेन? कुरा मिल्यो। कुरा मिल्यो भने ए, कुरा नमिले भए अर्को हुन्थ्यो। ल ए मिलाइहाल्नु भने। ल अब नेक्स्टमा जाउँ, 11 पछि 12, 12 नम्बर। 12 को डाइसको सजिलो क्वेसन हो। डाइसको के हो? सजिलो क्वेसन। 12 को यो चाहिँ डाइसको के हो? Simple question. ल हेर्नुहोस्, ल यसमा कुन बन्छ भनेर हेर्ने होइन, यसमा कुन बन्दैन भनेर खोज्ने पहिला तपाईँहरूले। क्वेसनले चाहिँ ए उल्टो अर्डर भए त भने होइन, क्वेसनले उल्टो तिनवटा रेगुलर आउने नम्बर भनेको छ है, लास्ट नम्बर। ल अब यहाँ हेर्नुहोस्, डाइसमा हेर्नुहोस् त, डाइसमा यसलाई ओपन गर्नु भन्यो, यसलाई के भन्यो? ओपन गर्नु भन्यो। यसलाई ओपन गर्दाखेरि डाइस खोल्दाखेरि ठ्याक्क यहाँ हेर्नुहोस् है, अवस्था त यही हुने हो। ट्याक्क के को मासतिर क्यू छ होइन, के को मासतिर क्यू, के को साइडमा क्यू आयो, यतातिर क्यू आयो, के को यता क्यू हो कि माथितिर हो? के को मासतिर हुनुपर्ने क्यू, के यस्तो हुँदा मासतिर क्यू हुनुपर्ने, के को यता आयो, त्यही भएर यो मिलेन, यो ए मिल्दैन, ए मिल्दैन। अब अर्को हेर्नुहोस्, अब नेक्स्टमा जाऊँ, बीमा हेर्नुहोस्, के को हेर्नुहोस् त, के यहाँ छ, के को यतातिर क्यू छ, के को यतातिर क्यू कि मासतिर क्यू चाहिने? क्यू चाहिने मासतिर, यहाँ चाहिने हो नि त क्यू त, यतातिर होइन, यो पनि बन्दैन। यसमा हेर्नु, के को साइडमा हेर्नु, के को साइडमा यो अल्फा जस्तो छ, के को साइडमा यस्तरी गोलो चाहिँ चाहिने त, ट्याक्क यहाँनिर गोलो यस्तो चाहिने, यो त उल्टो भयो, यो उल्टो भयो कि यो उल्टो भयो, त्यही पनि यो मिल्दैन। मिल्ने अप्सन कुन हो? सी हो। हामीलाई 12 नम्बरको एन्सर के रहेछ? सी रहेछ। 12 नम्बरको एन्सर सी रहेछ। डी चाहिँ मिल्दैन, डी त के को माथि, यो उल्टो भयो। पहिलो कुरा के यता फर्किँदाखेरि, यो यता फर्किँदाखेरि यो यता हुनु पर्यो नि त, यो उल्टो भयो कि यहाँनिर, त्यही भएर नमिल्ने कुन रहेछ? डी रहेछ। अर्कोमा जाऊँ। ल यो त मिल्नुपर्ने क्वेसन थियो, यो सजिलो क्वेसन हो। ल नेक्स्टमा जाऊँ, अब अर्कोमा जाऊँ, 12 पछि 13 मिलाइरहनु भएको छ है। 13 नम्बर हेर्नु, 13मा जाऊँ। 13को यो इक्जाममा सोध्न सक्ने सबैभन्दा सजिलो, सबै क्वेसन गाह्रो छैन, त्यही 3 चारवटा क्वेसन गाह्रो हो अगाडिको, अब सबै सहिला छन्, जाँचमा नि चारवटा भन्दा बढी त गाह्रो नआउला नि। ल ल 3 को 6, 3 को 6 भने के? 3 स्क्वायर माइनस 3, यो 8 स्क्वायर माइनस 8, यो त हामीले धेरै पटक गरेको क्वेसन हो नि त। 2 स्क्वायर माइनस 2, यो अब पालो के भन्दाखेरि 20 भनेको 5 स्क्वायर माइनस 5 हो, 5मा 5 घटाउँदा 20। ल 5। आजको सेटका धेरै क्वेसनहरू क्लासमा पढाइसकेका क्वेसन थिए है, गाह्रो नभन्नु होला, तपाईँले क्लासमा पढेको ल बिर्सिनु भएको छ। ल नेक्स्टमा हेर्नुहोस् अब, होइन बिर्सिन त पाइयो। 13 पछि 14, 14। अब हेर्नुहोस्, यसले 1 स्ट्यान्ड्स फर रन, 1ले रनलाई जनाउँछ, 2 stands for stop, 3 stands for go, 4 stands for sit, 5 stands for wait. In the sequence count which instruction will follow come next. भनेको के भनेको भन्दाखेरि यहाँ पछाडि के आउँछ त्यो पत्ता लगाउनु पर्यो, अनि त्यसले केलाई जनाउँछ अनि पत्ता लगाउने। ल यो प्याटर्न हेरौँ त कस्तो प्याटर्न छ। ल 4 छ यहाँ, 4 5 4 5 3 4 5 3 1 4 5 3 1 2, फेरि 4 5 4 5 3, 4 5 4 5 3 4 5 3 1 4 5 3 1 2, 4 5 4 5 3 4 5 3। अब 1 वाला चाहियो, 4 5 3 1 हो नि त, 4 5 3 भन्दा पछाडि 4 5 3 1 वाला चाहियो। 4 5 3 1 चाहिँदाखेरि 1 भनेको के रहेछ? 1 भनेको 1 स्ट्यान्ड्स फर रन। अब यहाँनिर के हुन्छ? रन हुन्छ। के हुने रहेछ? रन हुने रहेछ। यो सिक्वेन्सको प्याटर्न हेर्दाखेरि 1 आउने पालो, 1 भनेको रन हो। ल ल अब नेक्स्ट, यो अब इक्जाममा चाहिँ गाह्रै हो, अहिले यहाँ पढ्दा चाहिँ सहिलो लाग्यो तपाईँहरूलाई। नेक्स्ट हेर्नु अब 14 पछि 15।
अड वान आउट, यो त गाह्रो होइन होला नि त, यो यसको एन्सर के हो? यो पनि गाह्रो लाग्यो। ल नेक्स्ट क्वेसन म भनिदिन्छु यहाँ लास्टमा कुन कुन सजिलो भनेर भनिदिन्छु। ल यो फ्लड भनेको बाढी, हुरिकेन भनेको आँधी भइहाल्यो, अर्थक्वेक भनेको भूकम्प, यो विस्फोट, यो के भयो? विस्फोट, यो कृत्रिम भयो, अरू सबै प्राकृतिक हुन्। एक्सप्लोजन होइन, मिलाइनु भयो, एकदम राम्रो। ल अब अर्कोमा जाउँ, 10 पछि 11। ल 11 नम्बर हेर्नु, एबिसी छन् जसमा प्रत्येकले केही ट्र्याक्टरहरू छन्। एले बी र सीलाई तिनीहरूसँग पहिलेदेखि नै भएका जति नै ट्र्याक्टर दिन्छ अरे, उनीहरूसँग जति छन् त्यति नै ट्र्याक्टर दिन्छ ए र बीले सीलाई। केही दिनपछि बीले ए र सीलाई तिनीहरूसँग भएका जति नै ट्र्याक्टर दिन्छ, केही दिन पछाडि तिनीहरू भएका जति नै ट्र्याक्टर दिन्छ। केही दिनपछि सीले ए र बीलाई तिनीहरूसँग भएका जति नै ट्र्याक्टर दिन्छ। पहिला कसले दिन्छ? एले दिन्छ। अनि कसले दिन्छ? बीले दिन्छ। अनि कसले दिन्छ? सीले दिन्छ। पहिला एले सबैलाई उनीहरूसँग जति जति छ त्यति त्यति दिन्छ, दोस्रो पटक बीले जति छ त्यति नै दिन्छ र सीले जति छ त्यति नै दिँदा अन्तिममा सबैसँग कति हुन्छन्? 24वटा हुन्छन्। जम्मा 24 तिया 72वटा ट्र्याक्टर चाहियो। जम्मा किन 72 चाहियो? अन्तिममा त सबैसँग 24वटा हुने हो। 24वटा हुने भनेको अन्तिममा 24वटा हुन्छन् भनेको कतिवटा चाहियो जम्मा? अब 72वटा चाहियो। जम्मा कतिवटा चाहियो हामीलाई? 72। अब पहिला जोडौँ, अप्सनबाट गर्ने, यस्तो क्वेसन आयो भने अप्सनबाट हेर्नु होला, एकदम चाँडो हुन्छ। पहिलाको जोडौँ, 4 1 5 5 2 7 3 2 5 1 6, यो जोड्दा 67 आयो, यो जोड्दा कति आयो? 67 आयो। सबैसँग 24 24 24वटालाई जम्मा 72 हुनुपर्छ। यो 72 आएन, यो मिलेन। अप्सन ए सुरुमै आउट भयो। अप्सन ए सुरुमै के भयो? आउट। अप्सन बी हेर्नु, 2 1 3 9 3 12 को 2 72, 2 1 3 3 3 6 1 7 72, यो जोड्दा के हुन्छ? 72 हुन्छ। 72 त मिल्यो। अब के पनि मिल्नु पर्यो, यो कन्डिसन मिल्छ कि मिल्दैन भनेर चेक गर्ने। अब यो कन्डिसन मिल्छ कि मिल्दैन भनेर हेरौँ है। पहिला कसले दिन्छ? एले, पढ्नु, एले बी र सीलाई तिनीहरूसँग पहिलेदेखि नै भएका जति नै दिन्छ अरे। पहिला एले बी र सीलाई पहिलेदेखि नै भएका जति दिने हो भने एले पहिला दिएर के गरिदिन्छ? एले 21 को डबल 42, पहिला भएको जति दिने भने डबल बनाउने भने त हो। पहिला भएको जति दिने भने के बनायो? डबल बनाइदिन्छ अरे। एले के गरिदिने रहेछ? डबल बनाइदिने भयो। यसले कति बनाइदिने भयो? डबल भनेको कति हो त? अब मलाई भन्नुहोस् त, एले के गरिदिनु भयो भन्नुहुन्छ भने 21 बीलाई दियो, बीलाई डबल बनाइदियो यसले, यो 21 दुना 42 बनाइदियो, यसलाई 12 दुना 24 बनाइदियो। भएका जति नै दिँदा एले कतिवटा दिनु पर्यो? 12 र 21ले 2 1 3 33 दिने भयो। एले 33वटा दिँदा एसँग अब जम्मा 6वटा बाँकी। पहिलो स्टेप सक्यो। पहिलो स्टेपमा एले यसलाई डबल यसलाई डबल बनाउँदा यसको 21 र 12ले 33 गयो, ए को 33 घर त 6वटा हुन्छ, यिनीहरूसँग 42 र 24 हुन्छ। दोस्रो स्टेपमा के भन्यो? केही दिनपछि बीले ए र सीलाई तिनीहरूसँग भएका जति नै, अब बीले दिन्छ, बीले योसँग जति छ त्यति दिन्छ, योसँग 42 छ, यसले यसलाई 42 दिँदाखेरि 42 त दिँदैन, यसले 6 दिन्छ नि त, यसले यसलाई 6वटा दिँदाखेरि यो 12वटा हुन्छ, यसलाई पनि दिन्छ, 24वटा दिँदाखेरि यो 48वटा हुन्छ। तर यो घट्छ नि त, कतिवटा घट्यो? 24 र 6 30 दियो, योसँग मात्र कतिवटा भयो? अब 12वटा मात्रै भयो। किन 12वटा मात्रै भयो? यसले यसलाई 24वटा दियो, यसले यसलाई 6वटा दियो, 12 छ 18 गएपछि त 12वटा त बाँकी भयो, 30वटा गएन। यसको यो 24वटा यहाँ दिनु पऱ्यो, यसले यसलाई 24वटा थपेर 48 बनाइदियो, यसले यसलाई 6वटा थपेर 12वटा बनाइदियो, यसको 24 र 6ले 30 घट्यो, जम्मा 12वटा बाँकी भयो। अब तेस्रो स्टेप हेर्नु पऱ्यो। केही दिनपछि सीले ए र बीलाई तिनीहरूसँग भएका जति नै दिन्छ, सीले ए र बीलाई तिनीहरूसँग भएका जति नै दिन्छ अरे। योसँग कतिवटा छ? 12वटा छ, 12वटा दिँदा यहाँ 24वटा बाँकी भयो। योसँग कतिवटा छ? 12वटा छ, 12वटा दिँदा यहाँ पनि 24 बाँकी भयो। अब यसको 12 12 24 गएपछि यहाँ पनि कति नै बाँकी भयो? 24 नै। र अन्तमा सबैसँग कतिवटा हुन्छ अरे? 24 24 24, जुनमा मिल्यो बीमा, बी एन्सर। एकदम लजिकल क्वेसन हो यो चाहिँ, लजिकल क्वेसन थियो है यो, इम्पोर्टेन्ट। अलि गाह्रो यो र यही हो खासमा चाहिँ, अलिकति गाह्रो चाहिँ यही हो आजको, अहिलेसम्ममा अलिकति अप्ठ्यारो यही थियो। ल अब अर्कोमा जाउँ। ल 48 भयो है, 48मा 12 12 24 घटाउँदा 24 बाँकी रह्यो। क्लियर? नेक्स्ट हेर्नुहोस्, अब बी 21 पछि 22 इन अ सर्टेन। ल यो अर्को सबैभन्दा सजिलो क्वेसन, यो अर्को सबैभन्दा सजिलो क्वेसन यो, यसलाई त म केही पढाउँदैन, यसको फ्लावर यो त के सिकाउनु, आफै बुझ्नु। यो पर्सि जाँच यही पनि आएन भने चाहिँ मेरो पनि केही लाग्दैन। हेर्नु सिम्पललाई के लेख्छ अरे? यसरी लेख्छ अरे, IST PM। यो हेर्ने बित्तिकै मिल्नुपर्ने क्वेसन हो यो।
जम्मा गाह्रो भनेको चारवटा होलान्, त्यही चारवटा गाह्रो भएर सबै बिगार्नु भयो भने त आत्तिएर, त्यस्तो काम नगर्नु। ल अब 22 पछि 23, 27मा जाऊँ। ल यो पनि सजिलो, हामीले डिरेक्सनमा पढेकै हजारचोटि पढियो होला अहिलेसम्म। हरेक दिन क्वेसन एन्सर डिस्कसन हुन्छ यहाँ, त्यहाँ पनि सिकाइरहेको छु, जति सिकाए पनि तपाईँलाई नयाँ लागिरहेछ। यहाँ हेर्नुहोस्, दुई साथीहरूले दौड सुरु गर्छन् र तिनीहरूसँगै 50 मिटर दौडिन्छन्। यसले डिरेक्सन दिएन, नदिए जता दौडिने पाइयो, डिरेक्सन दिए भए त्यतै दौडिनु पर्थ्यो, डिरेक्सन नदिएपछि जता दौडिनु नि पाइयो। यो यता जाम, यो पनि यतै जाम, दुइटै साथीहरू 50 50 गए, यो पनि 50 यता गयो, यो पनि यतै गयो, सँगै 50 50 गए। त्यहाँबाट भन्दा पछाडि त्यो ज्याक भन्ने मान्छे छ, ज्याक दायाँतिर जान्छ, यता गएको मान्छेको दायाँतिर जाँदा 40 गयो। अर्को मान्छेको छ बन्नी भन्ने छ, बन्नी भन्ने चाहिँ बायाँतिर फर्किन्छ र 40 मिटर जान्छ। सरी यो 60 रहेछ, यो कति रहेछ? ज्याक भन्ने चाहिँ 60 रहेछ। ज्याक भन्ने मान्छे दाहिनेतिर गएर 60 जाने रहेछ, यो 60 गयो। यो मान्छे चाहिँ यतातिर गएर कति जाने रहेछ? 40 जाने रहेछ। अब त्यसपछि ज्याक बायाँ, ज्याक यो बन्नी यो है, बन्नी माथितिर गइरहेछ। अब त्यसपछि ज्याक बायाँतिर फर्किन्छ, तल आइरहेको मान्छे बायाँ जाँदा यता र 50 मिटर अगाडि जान्छ, 50 जाँदा यहाँ गयो। त्यसै गरी बन्नी दायाँतिर फर्किन्छ, माथि गइरहेको मान्छे दायाँतिर जाँदा यता र 50 मिटर जान्छ, ठ्याक्कै यहाँ गएर रोकिन्छ। अब ज्याक भन्ने मान्छे यहाँ आइपुग्यो, बन्नी भन्ने मान्छे यहाँ आइपुग्यो। फेरि हेर्नु, दुवैजना एकैतिर गए, जता गए नि पाइयो। किन जता गए नि पाइयो भन्दाखेरि डिरेक्सन भनेन, त्यही भएर यता गइदिएँ म। यता जाँदाखेरि एउटा ज्याक भन्ने मान्छे राइट लाग्यो 60, यो लेफ्ट लाग्यो 40। फेरि ज्याक भन्ने मान्छे लेफ्ट गयो यता 50, यो माथितिर गएको मान्छे चाहिँ कता गयो? दायाँतिर, राइट गयो 50। लेफ्ट र राइटमा नझुकिने भने यिनीहरू बिचको डिस्टेन्स, यिनीहरू बिचको डिस्टेन्स भनेको कति हो भन्दाखेरि 60 र 40ले कति हो? 100 हो। कति रहेछ? 100 रहेछ। ल यिनीहरू बिचको डिस्टेन्स कति रहेछ? 100 रहेछ। ल बुझ्नुभयो? अब यिनीहरू बिचको डिस्टेन्स कति रहेछ अरे? अब 100 रहेछ। अब योलाई गाह्रो के गाह्रो हुनु यो? ल हेर्नु त, यो त इक्जाममा तपाईँले पर्सिको खालमा यस्तो टाइपको क्वेसन सोध्यो भने जता लगे नि पाइयो, किनकि डिस्टेन्स सोधेको छ नि त, डिस्टेन्स जता लगे नि यही नै आउँछ है। डिरेक्सन दिएन भने जुन डिरेक्सन जान नि पाउनुभयो, किनकि प्रश्नले हामीलाई के सोधे हो? डिरेक्सन सोधे होइन, डिस्टेन्स सोधे हो। अब अर्को कुरा भन्दै थिएँ म, हजुरहरूले यस्तो खालको क्वेसनहरू चाहिँ नबिगार्नु होला, यो बिगारेर त फेल भइन्छ। अब नेक्स्टमा जाउँ। 5जना बालिकाहरू ए बी सी र ई मध्ये बी ई भन्दा अग्लो छ। यसरी बनाउने भनेर पढे होइन, बी ई भन्दा अग्लो छ। यहाँ हेर्नुहोस्, बी चाहिँ ई भन्दा अग्लो। ल यो बी भयो, यो को भयो? यो बी भयो। बी चाहिँ को भन्दा अग्लो? ई भन्दा अग्लो। बी चाहिँ ई भन्दा अग्लो, यो ई भयो, बी ई भन्दा अग्लो छ, तर ए भन्दा होचो छ। यो चाहिँ को भयो? यो ए भयो, तर ए भन्दा होचो छ अरे, ए भन्दा होचो छ। ए को भन्दा अग्लो? सरी ए सी भन्दा होचो। यहाँ पढ्नु को भन्दा भनेको छ, ए चाहिँ को भन्दा? सी भन्दा के छ अरे? होचो छ। ए त यो हो, ए सी भन्दा होचो हुनलाई सी यहाँ हुनुपर्छ, सी यहाँ हुनुपर्छ, सी भन्दा होचो छ, तर डी भन्दा अग्लो छ। यो ए चाहिँ डी भन्दा पनि अग्लो छ अरे, ए चाहिँ डी भन्दा नि अग्लो छ भनेपछि डी अझै होचो छ, डी अझै के छ? होचो छ। तर डी कति होचो छ थाहा छैन हामीलाई, डी जति भए पनि ए जति चाहिँ छैन भनेको, डी ए जति छैन, डी तलै छ, तर डी चाहिँ बी भन्दा चाहिँ अग्लो छ। यो डी हेर्नुहोस्, यो डी भन्ने मान्छे यो ए चाहिँ सी भन्दा पनि होचो छ तर डी भन्दा अग्लो छ भनेपछि डी भनेको ए भन्दा होचो छ, डी भनेको ए भन्दा तल, तर को भन्दा माथि? डी बी भन्दा नि अग्लो छ, डी भनेको बी भन्दा माथि। यसले भने यही हो, डी चाहिँ ए भन्दा होचो हुनु पर्यो, बी भन्दा अग्लो हुनु पर्यो। त्यो भने के हो? डी यहाँ पर्छ कि। अब डीलाई यहाँ राख्ने हो भने डी ए भन्दा होचो छ, ए यहाँ भनेको छ ए सी भन्दा होचो छ तर डी भन्दा अग्लो छ, ए डी भन्दा अग्लो भयो कि भएन? डी भन्दा अग्लो भयो, डी होचो भयो, ए भन्दा होचो भयो। डी चाहिँ को भन्दा पनि अग्लो छ? बी भन्दा पनि अग्लो छ। डी चाहिँ बी भन्दा पनि अग्लो छ भनेपछि बी भन्दा अग्लो डी, डी भन्दा अग्लो ए, ए भन्दा अग्लो सी, अनि बी चाहिँ ई भन्दा होचो भइहाल्यो, सरी बी ई भन्दा अग्लो भइहाल्यो, मिल्यो। भने यिनीहरूलाई एउटा लाइनमा उभ्यौँ, उचाइ अनुसार उभाइयो। उचाइ अनुसार उभ्याउने हो भने सबभन्दा पहिला सी बस्छ, अनि ए हुन्छ, अनि को हुन्छ यहाँ, अनि डी छ अग्लो, डी हुन्छ, अनि बी हुन्छ, अनि ई हुन्छ। उचाइ अनुसार अग्लोबाट गणना गर्दा चौथोमा को अग्लो यो, सेकेन्डमा यो, थर्डमा यो, चौथोमा उचाइबाट गर्ने अग्लो, सेकेन्ड अग्लो, थर्ड अग्लो, फोर्थ अग्लो। फोर्थ अग्लो को रहेछ? बी रहेछ। हाम्रो एन्सर के भयो? बी भयो। एन्सर बी। 28 नम्बरको एन्सर बी हुनु पर्थ्यो। के आयो तपाईँहरूको?
ल ए को भन्दा होचो छ त्यो नि हेर्नु पर्यो, होचो भन्ने होइन नि त। यहाँ हेर्नु, ए सी भन्दा होचो छ, ए चाहिँ को भन्दा होचो, सी भन्दा होचो, तर डी भन्दा अग्लो छ। डी चाहिँ होचो छ, ए भन्दा चाहिँ ए चाहिँ डी भन्दा अग्लो छ, को भन्दा भनेको छ त्यसलाई नि हेर्नु पर्यो है। र नेक्स्टमा जाउँ। अब होचो मात्र हुँदैन कि को भन्दा होचो भन्ने हुन्छ। म भन्दा तपाईँ होचो हुनुहुन्छ भने तपाईँभन्दा म अग्लो हो, अब होचो शब्द मात्र भएर भयो त। अब 29, ल 29 को हेर्नुहोस्। 3 ट्रक चालकहरू एउटा सडक छेउको क्याफेमा गए, यो बुझिँदैन, यहाँ ध्यान दिएर हेर्नुहोस्। चारवटा स्यान्डविच प्लस एउटा कफी प्लस 10वटा बिस्कुट, 10वटा बिस्कुटको मूल्य 169 तिर्यो। एउटाले यति तिरेछ, एउटाले यति तिरेछ, अर्कोले के गरेछ, तीनवटा स्यान्डविच प्लस एउटा कफी प्लस सातवटा बिस्कुटलाई कति रुपियाँ तिरेछ, 126 रुपियाँ तिरेछ। भने हामीलाई के सोध्यो चालकले, एउटा स्यान्डविच प्लस एक कप कफी प्लस एक कप बिस्कुटको, एउटा बिस्कुटको कति तिर्छ भनेर सोध्यो। अब हेर्नुहोस्, नर्मल अवस्थामा यी दुईवटा मात्र इक्वेसन आयो भने यो सोल्युसन हुँदैन, किनकि यहाँ भेराइबल तिनवटा छन्, एससिबी छ, एससिबी छ भने अर्को पनि एउटा इक्वेसन दिनु पर्थ्यो नर्मल अवस्था हो भने। त्यहाँबाट दुईवटा दुईवटा निकालेर हामीले गर्ने हो नि त खासमा त। अब अहिले हामीले के गर्छौँ भन्दाखेरि यसलाई यसो दिमाग लगाउँछौँ, कमन सेन्स लगाउनु है। 4 दुना 8, यसलाई मैले 8 लेखेँ, यसलाई डबल लेखेँ कि यसलाई मैले केले गुणा गरेँ, यो सबैलाई 2ले गुणा गरेँ भने के हुन्छ, 2ले गुणा गरेँ भने के हुन्छ हेर्नुहोस्, 4 दुना 8 हुन्छ। यसलाई मैले 3ले गुणा गरेँ भने के हुन्छ, यहाँ हेर्नुहोस् है, 2ले र 3ले गुणा गरेर हेरौँ, 4 दुना 8, 3 तिया 9, यसमा यो 1 कम हुन्छ, 2 एकाना 2, 3 एकाना 3, यसमा नि यो एकै कम भयो, 3 7 21, 2 दशम 20, यसमा नि यो 1 कम भयो। भन्न खोजेको यसलाई 2ले गुणा गरेर यसलाई 3ले गुणा गर्ने हो भने सबैमा एक एक कम आउने रहेछ, सबैमा एक एक कम आउँछ कि आउँदैन? अनि हामीलाई चाहियो के, 1 1 1 चाहियो खासमा। अब म डाइरेक्टली तिनटैको एकैचोटि निकालिदिन्छु, यहाँ हेर्नुहोस् है त। अब मैले यसलाई के लेख्न पाउँछु भन्नुहुन्छ भने 4 दुना 8 एस, यो तपाईँले लेख्नु पर्दैन, फेरि मैले त्यहीँ गरेँ भने बुझ्नुहुन्न, त्यही भएर यहाँ लेखिदिएको मैले चाहिँ। 2 एकाना 2 सी, 10 दुना 20 बी इक्वल टु 169 दुना 16 दुना 32, 320, 9 दुना 18, 338। मैले के गरेँ, यो इक्वेसनलाई ट्याक्कै डबल गरिदिएँ, मैले यसलाई के गरिदिएँ, डबल गरिदिएँ। अब यसलाई डबल यसलाई त्यही भएर गर्छु, 3 तिया 9 यस, यो त लेख्न पाइन्छ नि त। 1 तिया, यो अल्जेब्राको कन्सेप्ट थाहा छ भने बुझिन्छ, थाहा छैन भने बुझिँदैन। 7 तिया 21, 21 बी बराबर 126 तिया हुन्छ, 100 तिया 300, 12 तिया 360, 6 तिया 18, 378, 378 लेखेँ। अब म के गर्छु ध्यान दिएर हेर्नुहोस्, यसमा यो घटाइदिन्छु, यो यसलाई घटाइदिन्छु, 9मा यो घटाउँछु, यसमा यो, यसमा यो, यसमा यो घटाइदिन्छु, यसमा नि यो घटाउनु पाइयो नि त। 9 यसमा 8 यस, यो माथिकोमा यसमा तलकोमा माथिको घटाइदिन्छु, यसमा यो घटाउँदा के हुन्छ, यसमा यो घटाउँदा यस आयो 1 यस प्लस 3 सीमा 2 सी घटाउँदा 1 सी आयो प्लस 21 बीमा 20 बी घटाउँदा 1 बी आयो। एकैचोटि मेरो जे सोधे त्यही आएन, 1 एस 1 सी 1 बी बराबर 378मा 338 घटाउँदा 40 हुन्छ। उसले एक कप एउटा स्यान्डविच, एउटा कफी र एउटा बिस्कुटलाई कति तिर्दो रहेछ, 40 रुपियाँ तिर्दो रहेछ। फरक फरक एक एकको कति पर्छ भनेर निकाल्नु परेन, डाइरेक्टली जे सोधेको छ त्यही निकालिदिने, 40 आयो। हो यो तरिका, यो यसरी बुझ्नु पऱ्यो कि यी 4 दुना 8, 3 तिया 9, यहाँ नमिला भए 3 चौको 12मा हुन्छ कि भनेर म 12मा चेक गर्थेँ। यसो कमन सेन्स नगाउने यस्तो क्वेसनमा, अल्जेब्राको लजिकल क्वेसन आयो भने नि गर्न सक्नु पऱ्यो, कहिलेकाहीँ एभरेजमा सोधिदिन्छ। म एउटा क्वेसन दिन्छु, यो सार्नु, अनि एउटा क्वेसन दिन्छु। ल ल अब यहाँ म एउटा क्वेसन दिन्छु, यो गर्नुहोस्। अब यसरी नै यो मिलाउनु हुन्छ कि हुँदैन हेर्छु नि म। यहाँ हेर्नुहोस् है, यसलाई मेटौँ है, यसलाई अर्कोमा सारेँ। ल अब यहाँ गर्नु तपाईँहरूले यो क्वेसन अहिले गरौँला, यहाँ तपाईँहरूले यो गर्ने। ल 3x plus, हेर्नु त, 3x plus 2y, sorry एकछिन बस्नु ल, यसलाई इरेजै गरौँ। ल लेख्नुहोस्, 3x plus 7y equal to 25, 7x plus 3y equal to 15 हो भने यक्स र वाइको एभरेज कति, यक्स र वाइको औसत कति, यो निकाल्नु सबैले। अब त्यहाँ यो निकाल्ने, तपाईँले के निकाल्नुहुन्छ थाहा भइहाल्छ नि। यो गर्नु यहाँ कसरी गर्ने त यसलाई? ल यो क्वेसन आयो भने के गर्ने, यस्तो गर्न जान्ने हुनु पर्यो कि एउटा यहाँ एउटा जानेर भएन, त्यही भएर आएन, त्यही भएर सिकाउन आँटेको। अर्को पनि यहाँ पर्सि त जाँचमा मिलाउनु पर्ला नि त, त्यो हतार नगरी पढाएको छु मैले। आज क्वाड हुँदैन तपाईँहरूको, भोलि चाहिँ 6 नै बजे हुन्छ। ल के आयो हजुरहरूको भन्नु त मलाई, लेख्नु त्यहाँ के निकाल्नु भयो, कति आयो? हो अब आएन, अनि पढाएको अर्थ भयो त, भर्खर पढाएको नआएपछि त्यही जे क्वेसन सिकायो त्यही आयो तपाईँहरूलाई। ल यक्स र वाइको औसत भने के? कपी लिएर बस्नु भन्थेँ हिजो अस्ति, अब तपाईँहरूसँग कपी नै छैन होला, त्यहाँ अगाडि यसो मोबाइलमा आएको बजे हेर्नुभयो होला। अनि ल यक्स र प्राइसको औसत भनेको यक्स प्लस why upon 2 हो। यक्स र वाइको औसत भने यो हो, यो निकाल्नु पर्यो। यक्स प्लस why upon 2 चाहियो हामीलाई। अब यहाँ हेर्नुहोस्, 7 3 10 यक्स प्लस 7 3 10 वाई, जोड्दा बराबर आयो भने जोडिदिने कि, बराबर चाहिँ निकाल्ने यसरी। 25 15ले 40 लेख्न पाइन्छ, 10 कमन आयो कि आएन? X plus y equal to 40। अब x plus y equal to 4 हुन्छ। यक्स प्लस why भने के भयो अब यहाँ 4 भयो। 10 x plus 10 y equal to 40, 10 x plus y गर्दा 40, x plus y equal to 4। अब हामीलाई चाहियो एभरेज, एभरेज भनेको x plus y upon 2, 4 by 2 गर्दा 2 आयो। ल एभरेज कति आयो? 2 आयो। बुझ्नुभयो अब के बुझिएन? नेक्स्टमा जाऊँ, 30 पछि नेक्स्ट। फिगरमा कतिवटा ट्रायङ्गल छन् अरे? ल यसमा कतिवटा ट्रायङ्गल भेट्नुभयो? ट्रायङ्गल चाहिँ यहाँ म गन्छु, हेर्नु होला, देख्नुभयो कि भएन तपाईँहरूले? यसमा 16वटा छन्। यो भित्रपट्टि कतिवटा छन्? 16वटा छन्। यो 16 देख्नुभयो होइन? यसमा 16वटा, यसमा 1 2 3 4 5 6 7 8, 8 दुना 16 भनेर पढायो, यो 16 आयो, यो 16 लेखेँ मैले। अब यहाँ ध्यान दिएर हेर्नुहोस्, बाहिर पनि यस्तै छ है, त्यो भित्रको 16 जस्तै एकदम ठुलोमा, ठुलो यस्तो छ नि त, यो ठुलोमा पनि 16वटा छन्। ठुलो भने यो यहाँदेखि यहाँसम्म यो ठुलो भयो नि त, 1 2 3, यसमा पनि कतिवटा छन्? 16वटा छन्। यसमा पनि 16वटा भए, 16 16 32, एउटा बाहिरै 16 भए, अर्को 16 चाहिँ ट्याक्कै यहाँ लाइन छ नि त भित्रै, यहाँ 16वटा भए, 16 16 32, दुईवटा 16 त बुझ्नुभयो नि, यो भित्रको 16 ऐनाको बाहिरको 16। अब यो जोडियो, यो लाइन यसरी जोडियो नि त होइन, यो यसरी जोडियो, यो यसरी जोडियो भने यहाँ दुईवटा बन्छन् जोड्दा, यहाँ दुईवटा बने, यो यसरी जोडियो, यो यसरी जोडियो भने यहाँ दुईवटा बन्छ नि। यो त 16 16मा कहीँ नै आएको नयाँ हो नि त, यो जोडेपछि बन्छ। यो यसरी जोडियो, यो यसरी जोडियो भने यहाँ दुईवटा बन्छ नि। यो यसरी जोडियो, यो यसरी जोडियो भने यहाँ पनि कतिवटा बन्छन्? दुईवटा बन्छन्। 2 चौको 8, बुझ्यो? यहाँ 2 चौको कति? 8। ल यसमा कति? 8 भयो। अब यहाँ हेर्नुहोस् अर्को, अब यसमा 8 भयो। अब यहाँ गर्छु म, अब यसमा कतिवटा, अब यहाँनिर कहाँ भन्छन्? यहाँनिर 8वटासम्म भए। अब तपाईँले यहाँ देख्नुहुन्न, यहाँ ध्यान दिएर हेर्नु होला एकचोटि चाहिँ। यहाँनिर यो बन्छ के, यहाँनिर यो चाहिँ हामीले बनाएको छैन, न 16मा आउँछ न 8मा आउँछ। ए 16मा आउँदैन नि त, यो त यो जोडे पछाडि बन्छ, त्यही भएर यो आउँदैन। यो एउटा यहाँ भन्यो, यो एउटा बन्यो, यस्तै यहाँ पनि तल पनि बन्छ, दुईवटा बनेनन्, यो पोइन्टमा दुईवटा बने, यहाँदेखि यहाँसम्म एउटा, यहाँदेखि यहाँसम्म अर्को। यो त्यो 8 16मा आउँदैन, 16मा भित्रको आउँछ, अगाडिको 16मा बाहिरका 16वटा आउँछन्, अनि यी दुईवटामा नि आउँदैन, यो ट्याक्कै छुट्टै छ। यहाँदेखि यहाँसम्म एउटा, यहाँदेखि यहाँसम्म दुईवटा, यो दुईवटा देखियो होइन, यो दुईवटा यस्तै यस्तै यहाँ हेर्नुहोस्, यस्तै दुईवटा जस्तै यस्तै दुई, यहाँ यो पोइन्टमा बने जस्तै यो पोइन्टमा नि भन्छ, यो एउटा, यो बन्दैन यस्तै, यो एउटा। अब त्यो देख्ने आँखाले यसलाई पनि देख्नु पर्यो, यो दुईटा दुईटा यहाँ भन्नु, यहाँबाट दुईटा, यहाँबाट दुईटा, यसरी नै यहाँ पनि बन्छ है। यहाँबाट दुईटा, यसरी नै यहाँ पनि बन्छ। यहाँबाट दुईटा, दुई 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 दुई, दुई चौको आठवटा बन्छ। 16 तिया 48। यसमा कतिवटा रहेछन्? 48वटा त्रिभुज हुन्छन्। कतिवटा त्रिभुज हुने रहेछन् यसमा? 48। 48 पुग्यो कि पुगेन? ल
2 2 2 2, दुई चौको आठवटा बन्छ, 16 तिया 48। यसमा कति रहेछन्?
ल
48वटा।
बुझ्यो होइन? 48। अगाडिको छुट्यो गरेँ त 30 पछि एकैचोटि 39, ठिक छ। अब अर्को छ मिसिङ पार्ट कुन, त्यसमा 48। मिसिङ पार्ट कुन भनेको छ, यहाँ हेर्नुहोस् मिसिङ पार्ट 2 3, ल 2 1 2 3 4 4 2 6, 6 को आधा दुईटा, चारवटा, 2 4 2 6, 6 को आधा तिनवटा। यहाँ 1 2 3 4 5, 5 3 8, 8 को आधा 4। अब यहाँ 1, यहाँ एउटा छ, यहाँ तिनवटा छ, 3 1 4, 4 को आधा के त? 4 को आधा 2, दुईटा हुनु पर्यो। अब बाहिर हुनु पर्यो कि भित्र हुनु पर्यो भन्ने कुरा हो। यहाँ हेर्नुहोस्, यहाँ दुईटा भित्र एउटा बाहिर, यहाँ दुईटा भित्र एउटा बाहिर, यहाँ एउटा भित्र एउटा के छ बाहिर छ भने अब यहाँ कहाँ हुनुपर्छ? भित्र हुनुपर्छ। किन? सबैमा दुईटा भित्र एउटा बाहिर, दुईटा भित्र एउटा बाहिर, यहाँ एउटा भित्र एउटा बाहिर आइसक्यो भने भित्र आउने पालो। एन्सर ए। एन्सर के हो? ए हो। ल एन्सर ए हो है। यसको बाहिरवाला हुन्छ, सरी भित्रवाला हुन्छ, किनकि दुईटा भित्र एउटा बाहिर, दुईटा भित्र एउटा बाहिर, एउटा भित्र यहाँको भित्र अनि यहाँ चाहिँ बाहिर। 40 पछि यसमा झन् यो चित्रको क्वेसन हेर्नु, यसमा हेर्नुहोस् है, यो तलतिर छ, यो फुल यतातिर छ, अर्को यो डिरेक्सनमा आयो, यो यताको डिरेक्सनमा गयो, गयो होइन। यहाँबाट यहाँ के भयो, एउटा दुईटा पातहरू नयाँ आए, दुईटा दुईटा साइड आए। यहाँ यो 2 र जे छ 3 त्यही छ, 3बाट 4मा के भयो, साइडतिरको पातहरू थपियो, यहाँ र यो थपियो होइन, यो थपियो, घुमेर यो थपियो। अब यहाँबाट यहाँ जाँदा यो सेम छ, सेम छ नि त, तिनटाको तिनटै भयो, जम्मा रोटेसन मात्र भयो। अब यसबाट यसमा जाँदा यहाँबाट यता जानु पर्यो नि त। अब यहाँ हेर्नुहोस्, यहाँबाट यहाँ जाँदा के भयो, दुईटा धर्का थपिए। यहाँ फेरि पनि हेर्नुहोस्, यो नबुझिएला फेरि, यो दुईटा धर्का थपिए, दुईटा बाहिर थपियो। यहाँबाट यहाँ जाँदा के भयो, जस्ताको तस्तै भयो, केही पनि थपिएन। यहाँबाट यहाँ जाँदा के भयो, यो दुईटा थपियो। यहाँबाट यहाँ जाँदा के भयो, जस्ता तस्तै भयो भने यहाँबाट यहाँ जाँदा के हुन्छ, अब थपिने पालो। ल हेर्नुहोस्, थप हुन्छ, थप हुँदैन, नो, नो थप, थप भयो, नो थप, नो भयो। अब यहाँबाट जाँदा यहाँ के जाने, थप्ने पालो, दुईटा पतङ्गर यसरी थप्ने, त्यो थप्दा यसरी थपिन्छ, यसरी थपेको एन्सर के हो, ए हो। यहाँबाट यहाँ थपिएन, सरी थपियो दुईटा, थपिएन, थपियो, थपिएन, थप्ने पालो, दुईटा थप्दा घुमेर दुईटा थप्दा एन्सर ए आउँछ। सिरिजको एन्सर ए आयो। ल ल बी किन नभएको भन्दाखेरि यसले यसरी थप्या छ भने यसले एकातिर यो एकातिर यो थप्न पाइएन, यसले जुन प्याटर्न अगाडि थपेको थियो त्यसरी नै थप्नु पर्यो, त्यही भएर भएन है। ठिक क्वेसन गर्नुभयो, बी किन भएन? ए 30को गरिएन नि त, 30को हो, किन गरिएन भन्नुहुन्छ नि, यो नगरियो, अगाडिको क्वेसन गरियो नि त यहाँनिर, यसलाई म गरिदिइहाल्छु पख्नु। ल 30को हेर्नु, यो छुटेछ। ल 30को हेर्नु, ए र बीको आम्दानीको अनुपात 3:2 छ भनेपछि आम्दानी ए बराबर 3x, be बराबर 2x। अब आम्दानीमा के घटाए? आम्दानीमा बचत घटाउने, आम्दानीमा बचत घटाए के हुन्छ? आम्दानीमा बचत घटाए के हुन्छ भन्नुहोस् त मलाई। आम्दानीमा बचत घटाए खर्च आउँछ। अब हेर्नुहोस् यहाँ, आम्दानीमा बचत घटाइदिने, बचत घटाए खर्च, यो आम्दानीमा पनि के घटाए? बचत घटाए के हुन्छ? खर्च। यो चाहिँ मैले तपाईँलाई लेखिदिएको कारण नबुझिएला है भनेर हो। आम्दानीमा बचत घटाए खर्च आउँछ, आम्दानीमा बचत घटाए खर्च आउँछ। अब ए र ए बाई बी भनेको चाहिँ के हो रे भन्दाखेरि ए को आम्दानी 3x छ, दुवैको बचत के छ? 200। त्यो 200 भनेको दुइटैको बचत हो। 3x minus 200 upon 2x minus 200 गर्दा के नै आउँछ रे? खर्चको अनुपात आउँछ। खर्चको अनुपात भने 5/3, यो गर्दा 5/3 हुन्छ भनेको हो नि त। ए आम्दानी ए बी, ए को आम्दानी 3x, be को आम्दानी पनि 3x, सुन्नु, 3x मा 200 घटाउँदा 5 अनुपात हुन्छ रे, 2x मा 200 घटाउँदा अनुपात 3 आउँछ भनेको 5/3 हुन्छ भने हो नि त। अब यक्सको भ्यालु निकालौँ, 3 3 9, 9x minus 2 3 600 बराबर 5 दुना 10, 1000 माइनस 10, यस्तो गरौँ न है, 5 दुना 10x minus 1000 हुन्छ यहीँ। अब यो यता आउँदा यक्स इक्वल टु 400 आउँछ, यक्स इक्वल टु कति आउँछ? 400 आउँछ। क्वेसनले के सोधा? ए को आम्दानी सोधेको, ए को आम्दानी भने 3x 3 into 400 बराबर 1200। ल 30 को छुटेको थियो अघि, 1200 मैले निकालेँ, बुझ्यो? ल आम्दानी सोधेको, यक्सको भ्यालु 400 आयो, आम्दानी भनेको 3x माने 3x into 400 1200। खर्च चाहिँ कति रहेछ भन्दाखेरि 3x मा 200 बचत, 1200 आम्दानी गरेर 200 बचत गर्दा 1000 खर्च हुने रहेछ। खर्च कति भन्नु भने चाहिँ के हुने रहेछ? 1000 हुने रहेछ। बुझ्नुभयो कि भएन?
आम्दानी सोधेको, यक्सको भ्यालु 400 आयो, आम्दानी भनेको 3x माने 3x into 400 1200।
ल
खर्च चाहिँ कति रहेछ भन्दाखेरि 3x मा 200 1200 आम्दानी गरेर 200 बचत गर्दा 1000 खर्च हुन्छ।
ल
खर्च कति भन्नु भने चाहिँ के हुने रहेछ?
ठिक छ। अब मैले 29 को त सिकाइसकेँ अघि नै, क्लियरली सिकाएको छु। यो तरिकाले गरेर अर्को क्वेसन पनि दिएर सिकाएको 29 को। ल 29, 30, 39 पनि भयो है, यहाँ यो पनि भयो, 45 पनि भयो। अब 49 र 50, 45 पछि 49 जाउँ। 49 हेर्नु, यसको चाहिँ अप्सन मिस्टेक छ, यो यति धेरै आउँदैन। Find the odd number between 200 and 300, sum equal to, यो हामीले पढाए फर्मुला हो, sum equal to n by 2 a plus L, a plus L. 200 देखि 300 सम्म 100वटा नम्बर हुन्छन्, 100वटा नम्बर मध्ये 50वटा अड नम्बर हुन्छन्। 200 देखि 300 सम्म नम्बर 100वटा, 101वटा हुने भए होइन नम्बर चाहिँ। 201 देखि 299 सम्म अड नम्बर हुन्छ, ती अड नम्बर भने 50वटा हुन्छन्। यन भनेको कतिवटा भयो? 50वटा भयो। यन भनेको के भयो? 50वटा भयो। अब 50 बाई 2, पहिलो नम्बर भने ए हो, ए भनेको 200 देखि 300 सम्ममा पहिलो अड नम्बर भनेको चाहिँ के भनेको छ? अड, फर्स्ट अड नम्बर भनेको 201 हो, प्लस अन्तिम अड नम्बर भनेको अन्तिम लास्ट, यल भने अन्तिम अड नम्बर, अन्तिम अड नम्बर भनेको 299 हो। किन यो लेखेको भन्दाखेरि 50वटा नम्बर हुन्छन्, नम्बर 50वटा हुन्छन् अड नम्बर, 50वटा नम्बर मध्ये 50 बाई 2, पहिलो अड नम्बर भने 201, अन्तिम अड नम्बर भनेको 299, 50लाई 200ले भाग गर्दा 25, यो र यो जोड्दा 2 2 400 500, 25 र 500 जोड्दा 12,500 हुन्छ। यसको चाहिँ यो अप्सन राख्दा मिस्टेक भएर रहेछ, यसलाई मैले माफी मागेँ ल है।
पहिलो अड नम्बर भनेको 201, अन्तिम अड नम्बर भनेको 299, 50लाई 200ले भाग गर्दा यो र यो जोड्दा 400 500 12,500।
ल ठिक छ यो। अब नेक्स्टमा जाउँ।
यसको चाहिँ यो अप्सन राख्दा
ल अब यसमा जाउँ। तपाईँले एउटा निकाल्नु त, तपाईँले के निकाल्नु भन्दाखेरि एक होइन एकदेखि 50देखि 100सम्मका इभन नम्बरको सम कति निकाल्नु सबैले। इभनको सम कति, इभनको सम कति, 50देखि 100सम्मका इभन नम्बरको सम कति यो निकाल्नु सबैले यहाँ, अनि भन्नु कति। अड 51वटा हुँदैन, अड चाहिँ 50वटा हुन्छ, इभन चाहिँ 51, यो इभन यो इभन हो भने त इभन त 51वटा हुन्छ नि त, यहाँ अड हुँदैन है। ल यो निकाल्नु सबैले अब। ल कतिवटा इभन नम्बर हुन्छन् यसमा त्यो थाहा पाउनु पर्यो फर्स्टमा त। ल कतिवटा इभन नम्बर हुन्छन् भन्दाखेरि इभन नम्बरको सङ्ख्या 50देखि 100सम्म, 50देखि 100सम्म इभन नम्बर 51वटा हुन्छन्। इभन 51वटा इभन नम्बर, सरी जम्मा नम्बर 51वटा हुन्छन्। 51वटा मध्ये टोटल चाहिँ 51, सरी है, टोटल चाहिँ 51वटा हुन्छन्। 51वटा मध्ये इभन भनेका 26वटा हुन्छन्। इभन चाहिँ कतिवटा हुन्छन्? 26वटा हुन्छन्। अड नम्बर चाहिँ कतिवटा हुन्छन्? अड नम्बर चाहिँ 25वटा हुन्छन्। किनकि 50 पनि इभन हो, यसलाई पनि गनिन्छ नि त इभन गन्दा। 51वटा नम्बरमा यो पनि इभन हो, इभन गन्दा यसलाई पनि गन्नुपर्छ। 51वटा 26वटा इभन हुन्छन्। कतिवटा हुने छन्? 26। 50वटा चाहिँ टोटल, 50वटा के टोटल, 51वटा टोटल, 51मा 26वटा इभन, 25वटा अड। ल sum is equal to n by 2, n by 2 a plus L, n by 2 a plus L गर्दा यन भनेको कति? यन भनेको 26, 26 बाई 2। ए भनेको कति? ए भनेको पहिलो 50, अन्तिम इभन 100। पहिलो र अन्तिम, पहिलो 50 इभन हो, अन्तिम 100 नै इभन हो। 13, 13 इन्टु 150 गर्नु पऱ्यो। 13 इन्टु 100 1500, 15 3 45, 1950 हो। 1950 कति आयो? 1950 आयो कि आएन? हो ल, इभन 26 अड 25, ठिक भन्नुभयो। इभन 26वटा अड 25वटा एकदम हो। यो निकाल्न जान्नु पर्यो है। ल
1950 कति आयो? 1950 आयो कि आएन?
ठिक छ, अब नेक्स्टमा हेरौँ, मिलाउनु भएको छ है। लास्ट क्वेसन गरौँ है। अब जान्ने भयो नि त, यति जानेपछि एउटा एउटा एक्स्ट्रा सिक्यो भने धेरै हुन्छ। अब हेर्नुहोस्, 2008 मार्च 1, 2008 मार्च 1, मार्च 1 के बार भए? शनिबार भए। 2008 मार्च 1 शनिबार हो भने अब 2002 मार्च 1 के बार? मार्च 1 which day भनेर सोध्छ है। 2008 मार्च 1 शनिबार हो भने 2002 मार्च 1 के बार भन्छ। 2008 को शनिबार हो भने 2 को के बार? 8मा 2 घटाउने 6 आयो, प्लस लिप इयर जोड्ने भनेर पढ्यो होइन, लिप इयर। अब यहाँ एकदम ध्यान दिएर हेर्नुहोस्, 2008 हामीलाई के दिएको छ? जनवरी, फेब्रुअरी, मार्च, मार्च 1 छ नि त हामीसँग। लिप इयर भने फेब्रुअरी 29मा हुन्छ, लिप इयरको एक दिन भनेको फेब्रुअरी 29 हुन्छ। हामी 2008बाट 2002मा आउँदैछौँ। यहाँ हेर्नुहोस्, हामी 2002मा आउँदैछौँ, 2008बाट 2002को मार्चमा आउँदैछौँ। हामी यता आउँदैछौँ भने यहाँबाट यता आउन लागेका छौँ। यहाँबाट आउँदा 2008को फेब्रुअरी 29 यता आउँदा बिचमा पर्छ कि पर्दैन? फेब्रुअरी 29 बिचमा पर्छ, त्यही भएर 2008लाई लिप इयर भन्न गन्ने। 2008लाई के भन्न गन्ने? लिप इयर भन्न गन्ने। यता आउँदा पर्छ नि त बिचमा। अनि बिचमा अर्को कुन पनि लिप इयर पर्छ यहाँ? 2004। यहाँबाट ब्याक आउँदा 8 पनि आयो, बिचमा 2004 पनि पर्छ, यसलाई पनि लिप इयर भन्न गन्नुपर्छ। दुईवटा लिप इयर भए। यहाँबाट यदि हामी ब्याक आउने भयो भने एउटा 2008मा लिप इयर छ, अर्को 2004 पनि लिप इयर हो। 8लाई किन गर्ने? 8को फेब्रुअरी 29 छुट्छ, ल त्यही भएर यो गरेको, त्यही भएर गरेको है। अब कतिवटा लिप इयर भए? दुईवटा लिप इयर भए, 6 2 8, 6 2 8। यो 8 पास्ट कि फ्युचर? यो 8 पास्ट, यहाँबाट ब्याक आयो नि त, यो त पास्टतिर आइरहेछ भने त 2008बाट 2002 भने पास्ट हो, पास्ट भए -8 हुन्छ, पास्ट भए -8 हुन्छ, फ्युचर भए +8 हुन्छ। अब -8लाई यता केही गर्नु पर्दैन, मार्च 1 मार्च 1, -8लाई कतिले भाग गर्ने? 7ले भाग गर्ने, 7 एकाना 7, बाँकी रह्यो माइनस के 1, यहाँ -1 बाँकी, यो -1 बाँकी छ भने यहाँ लगेर -1 गर्ने। अब पढ्नु भएको छ, क्लियरली बुझिन्छ यो चाहिँ। अब नयाँ भर्खरै डेट एन्ड क्यालेन्डर भनेकै भर्खरै हेर्दै हुनुहुन्छ भने चाहिँ अलिकति अस्पष्ट हुनसक्छ। यसमा झुक्किने भनेको यसलाई लिप इयर गर्ने कि नगर्ने भन्ने कुरा हो। यो 2008लाई अहिले किन लिप इयर गर्ने भन्नुहुन्छ भने किनकि यो ब्याक आएको छ, ब्याक आउँदा फेब्रुअरी 29 बिचमा पर्छ, त्यही भएर हामीले के गरे हो? काउन्ट गरेको हो। बुझ्नुभयो सबैले? एन्सर के भयो त यसको? फ्राइडे भयो। ल यो लिप इयर गर्ने कि नगर्ने भन्ने कुरा एकदम कन्फ्युज हुन्छ। यहाँ म एउटा दिन्छु तपाईँहरूलाई, यहाँ गर्नु, यो गर्नु त, यसलाई म खै एउटा दिन्छु, यहाँ गर्नु। त्यस्तो जोड्ने भन्ने हुँदैन, बेस्ट डेट दियो भने मतलबै भएन नि, त्यसरी जोड गर्नुभयो भने यसको मतलब हो त। यहाँ शनिबार नगरेर बुधबार दिए भए यसको एन्सर मङ्गलबार हुन्थ्यो, यो बुधबार दिएको भए के हुन्थ्यो रे? मङ्गलबार हुन्थ्यो। त्यसरी जोडेर हुँदैन सधैँ। ल त्यो ख्याल गर्ने। पास्ट भए माइनस, फ्युचर भए प्लस। ल ल अब कसैलाई एकैछिन, अब जाऊँ अर्कोमा। ल धन्यवाद। अब अहिले तपाईँहरूको जिकेको पनि हुन्छ है फिडब्याक, फेरि जानु होला नि यहाँ। अब आज सञ्चालन भएको इक्जामको जिकेको फिडब्याक हुन्छ। अब हामीले के गरौँ भन्दाखेरि आइक्यूको लागि चाहिँ मेरो कुरा सुनौँ एकछिन। अब भोलि एउटा हाम्रो क्वाड हुन्छ, क्वाड सेसन। ल कति हो भोलि क्वाड सेसन? क्वाड सेसन भोलि कति हो भन्दाखेरि 3टा कि कतिवटा, 4वटा गऱ्यो, भोलि 5 हो हाम्रो क्वाड सेसन 5। भोलि साँझ कति बजे भन्नुहुन्छ भने 6 बजे ठ्याक्कै यस बेला 6 PM हामी क्वेसन एन्सर डिस्कसन गर्छौँ है। साँझ 6 बजे सबैजना जोइन हुने। क्वेसन दिउँसो फेसबुकमा राखिदिन्छु, दिउँसो हेर्नुहोला। अनि यही पेजमा समसामयिकको पनि हामीले भर्खर राखेका छौँ, त्यो पनि हेर्नुहोला। ल
6 बजे ठ्याक्कै यस।
मार्च टु मार्च जाँदा जनवरी फेब्रुअरी चाहिँदैन, एउटाको मार्चबाट अर्कोमा जाँदा केही क्यालकुलेसन गर्नु पर्दैन।
सबैजना जोइन। क्वेसन फेसबुकमा राखिदिन्छु।
नपढी पास हुन चाहिँ सकिँदैन, फेल हुन चाहिँ सकिन्छ।
सामायिकको पनि हामीले भर्खर राखेको
ल ल अब जिकेको सुरु गर्नु होला। जिकेको भइहाल्छ, कतै लिभ नहुनुहोस् है। हस्, सबैजनालाई धन्यवाद, नमस्कार।
मार्च जाँदा जनवरी फेब्रुअरी चाहिँदैन, एउटाको मार्चबाट अर्कोमा जाँदा के क्यालकुलेसन गर्नु पर्दैन।
नमस्कार यहाँहरू सबैलाई। आज शनिबारी श्रृङ्खला जीके को फिडब्याक लिएर आएको छु। आज फागुन 10 गते 2081 र आज सेट चाहिँ 45 रहेको छ र हामी ढिला नगरी फिडब्याकतिर लागौँ र एकमा जाउँ। एकमा नेपाल भारतबीच शान्ति र मैत्री सन्धि कहिले भएको थियो भनेको छ। यहाँ चाहिँ नेपाली डेट छ। यो चाहिँ सनमा चाहिँ 1950 जुलाई 31 मा हो। यो चाहिँ सन् 2007 श्रावण 26, यो चाहिँ अप्सन एमा रहेको छ। अनि यो 2006 चैत्र 27 भनेको चाहिँ यो काङ्ग्रेसको स्थापना, यसमा चाहिँ सभापति, प्रथम सभापति भनेको चाहिँ मातृका प्रसाद रहेका थिए। र यो सीमा चाहिँ 2007 फागुन 7 भनेको चाहिँ प्रजातन्त्रको उदय, यो चाहिँ त्रिभुवनले चाहिँ उदय गरेका थिए। अनि यो डीमा चाहिँ चैत्र 20 गते, यो चैत्र 20 भनेको चाहिँ प्रजातन्त्र रेडियोको स्थापना भएको थियो नेपालमा। ल अब हामी दुईमा जाउँ। ए दुई होइन, सरी, यो 5 थियो। अब हामी अर्को जाउँ। यसपालिको चाहिँ यो मिक्स क्वेसनहरू। 6मा विक्रम सन् 2037 वैशाख 29, यो 29 चाहिँ होइन, यो चाहिँ 20 को जनमत सङ्ग्रह हुँदा नेपालमा प्रधानमन्त्री को थिए भनेको छ। यो चाहिँ घोषणा हुँदा यो 2036 विक्रम 2036मा चाहिँ यो 36 जेठ 9मा चाहिँ यो चाहिँ घोषणा भएको र जनमत सङ्ग्रह भनेको चाहिँ 2037 वैशाख 20 गते भएको थियो। त्यतिखेर चाहिँ नेपालमा भनेको चाहिँ सूर्यबहादुर थापा थिए प्रधानमन्त्री। र यो चाहिँ जनमत सङ्ग्रह घोषणा हुँदाखेरि चाहिँ राजीनामा दिने भनेको चाहिँ डा तुलसी गिरी हुन्। ल यसको एन्सर चाहिँ सूर्यबहादुर थापा भयो, अप्सन बी। अब अर्कोमा जाउँ हामी। 7मा तलका कथन विचार गर्नुहोस् भनेको छ। एकमा सर्वप्रथम युरोप जाने नेपालका राजा श्री 5 त्रिभुवन हुन् भनेको छ। यो ठिक छ। यो चाहिँ सन् 1953 र 54मा 54, यो ठिक छ। दुईमा जाउँ। नेपाल उपत्यकामा आउने प्रथम बुद्ध विपसी हुन् भनेको यो चाहिँ सत्ययुगमा नागार्जुनमा आएर तपस्या गरेका, यो पनि ठिक छ। माथिका कथन ठिक बेठिक के हो हुन् भनेको छ। यो चाहिँ दुवै ठिक हुने भयो। यो चाहिँ अप्सन डीमा रहेको छ एन्सर, 7को डी। अब हामी अर्को जाउँ। 8मा तलका मध्ये कुन जोडा गलत रहेको छ भनेको छ। स्थान मस्कट भनेको छ। यो चाहिँ हामी एमा जाउँ। एमा तेस्रो राष्ट्रिय खेलकुदको मस्कट भनेको बाघ, यो जोडा चाहिँ ठिक छ। अर्को बीमा जाउँ। बीमा पाँचौँ राष्ट्रिय खेलकुद को मस्कट भनेको रातो पाण्डा, यो पनि ठिक छ। सीमा जाउँ। सातौँ राष्ट्रिय खेलकुद को चाहिँ अर्ना भनेको छ, यो पनि सही छ। डीमा आठौँ राष्ट्रिय खेलकुद लाली गुराँस, यो लाली गुराँस चाहिँ होइन, हात्तीको छावा, हात्तीको छावा रहेको थियो, यो चाहिँ गलत भयो। यो अनुसार गलत भनेको डी। अब हामी अर्को जाउँ। यसमा 9मा विश्वको पहिलो महिला प्रधानमन्त्री श्रीमाओ बन्दरनायके कुन देशकी नागरिक थिइन् भनेको छ। यो चाहिँ श्रीलङ्का, यिनी चाहिँ श्रीलङ्काकी थिइन्। यो चाहिँ अप्सन सीमा रहेको छ एन्सर। 10मा अब अर्को जाउँ। 10मा चाहिँ जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। एमा जाउँ, मारिम भन्ज्याङ। मारिम भन्ज्याङ भनेको चाहिँ यो डोल्पामा रहेको छ। अनि बीमा लार्के भन्ज्याङ, लार्के भनेको गोर्खा, गोर्खामा रहेको छ। सीमा भाट भटेनी भन्ज्याङ भनेको चाहिँ यो सङ्खुवा सभा। अनि डीमा चाबुक भन्ज्याङ, यो भनेको चाहिँ ताप्लेजुङ, यो चाहिँ ताप्लेजुङको चाहिँ चाटिखा झिँगा भनेर त्यसरी चाहिँ सूत्र बनाउनु सजिलो छ। त्यसका चाहिँ कुनैलाई चाहिँ सूत्र बनाएर सम्झिने खालको छ, त्यो चाहिँ ख्याल गर्नु होला। यो अनुसार चाहिँ A2 B1 C3 D4 भनेको अप्सन एमै रहेको छ एन्सर। र अब हामी अर्को जाउँ। अर्कोमा 15 क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो र सानो गाउँपालिका कुन कुन हुन् भनेको छ। अब यो चाहिँ सबैले मिलाउनु भयो होला, यो चाहिँ सजिलो छ। यो चाहिँ खुम्बु, पासाङ लामु र परवानीपुर भन्ने हो। यो चाहिँ अप्सन बीमा रहेको छ एन्सर। र अब हामी अर्को जाउँ। 16 सामुद्रिक दूरी छोट्याउने उद्देश्यले निर्माण गरिएको मानव निर्मित नहर स्वेज नहर कुन कुन सागरलाई जोड्ने गर्दछ भनेको छ। यो चाहिँ भूमध्य सागर र लाल सागर, यो चाहिँ अप्सन बीमा रहेको छ एन्सर। अब अर्को जाउँ हामी। 17मा उपयुक्त कथन छनौट गर्नुहोस् भनेको छ। एकमा एउटै सतहमा रहेका स्थान वा वस्तुको बिचको फासललाई लम्बवत दूरी भनिन्छ भनेको छ। यो चाहिँ लम्बवत होइन, यो चाहिँ क्षितिजीय दूरी भनिन्छ, यो गलत छ। र अर्को दुईमा चाहिँ पृथ्वीको सतहको कुनै निश्चित स्थानबाट पृथ्वीको व्यासको सो ठाउँको विपरीत स्थानलाई प्रतिलोम भनिन्छ। यो प्रतिलोम ठिक छ, यो दुई ठिक छ। अनि 3 पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई देशान्तर, उत्तर दक्षिण, ठिक छ यो पनि। यो अनुसार चाहिँ 2 र 3 ठिक, 1 बेठिक, यो अप्सन सीमा रहेको छ एन्सर। 1 बेठिक, 2 र 3 ठिक। अब हामी अर्को जाउँ। 18 ध्यायको भनाइबारे विचार गर्नुहोस् भनेको छ। एकमा नेपालमा 7वटा संरक्षित क्षेत्र रहेका छन्, यो ठिक छ। अन्तिम चाहिँ गोदावरी। अनि 2मा जाउँ। 7692 वर्ग किमीमा फैलिएको अन्नपूर्ण संरक्षण क्षेत्र नेपालको सबैभन्दा ठुलो, यो ठिक छ, ठिक छ। 3मा 16.95 वर्ग किमी फैलिएको गोदावरी फुलचोकी संरक्षण क्षेत्र नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र, सानो फुलचोकी होइन, यो चाहिँ कृष्णसार संरक्षण क्षेत्रको भनेको चाहिँ यो 16.95 वर्ग किमी रहेको छ। 4मा जाउँ। गौरीशङ्कर संरक्षण क्षेत्रले लामटाङ र सगरमाथा राष्ट्रिय निकुञ्जलाई जोड्छ भनेको छ, यो पनि ठिक छ। यो अनुसार माथि उल्लेखित भनाइहरूमध्ये कुन कुन सही छन् भनेको छ। यसमा चाहिँ 1 सही भयो, 2 यो पनि ठिक छ, 3 चाहिँ गलत छ, 1 2 4 सही भनेको चाहिँ यो अप्सन सीमा रहेको छ। अब हामी अर्को जाउँ। 19 साइनाई पर्वत श्रृङ्खला कुन देशमा अवस्थित रहेको छ भनेको छ। यो साइनाई पर्वत श्रृङ्खला भनेको चाहिँ यो इजिप्टमा रहेको छ, इजिप्टको हो यो। अब हामी अर्को जाउँ। 23 जोडा मिलाउनुहोस् र कोडका आधारमा सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यहाँ चाहिँ एमा पाङदुरे नाच, पाङदुरे भनेको चाहिँ यो मगर जातिको, अनि बीमा बसन्त नाच नेवार जातिको, अनि सीमा सरस्वती नाच, सरस्वती नाच भनेको चाहिँ यो तामाङ, अनि झाम्रे नाच भनेको चाहिँ गुरुङ र मगर, गुरुङ र मगर। यो अनुसार चाहिँ A3 B1 C2, A3 B1 C2, A3 B1 C2 भनेको चाहिँ अप्सन सीमा रहेको छ, A3 B1 C2 D4। ल अब 24मा जाउँ। 24मा तलका मध्ये कुन कथन गलत रहेको छ भनेको छ। यसमा चाहिँ एमा हाड नातामा विवाह गर्ने र न्वारन नगर्ने जाति राउटे हो, यो सही छ। बीमा बेसीहरूले लगाउने लुगालाई चुङवाला भनिन्छ, यो चुङवाला पनि ठिक छ। सीमा हुम्ला जिल्लाका लामाहरूले लोसार पर्वपछि मनाउने उत्सवलाई माने उत्सव, यो पनि ठिक छ, माने उत्सव नै हो। डीमा चाहिँ कोचे जातिका महिलाहरूले लगाउने पोसाकलाई पालाहान्दा भनिन्छ, यो चाहिँ कोचे जाति होइन, यो चाहिँ सतार जाति, यो सतार जाति, सतार जातिले लगाउने पोसाकलाई चाहिँ पालाहान्दा भनिन्छ, यो गलत छ। 24को एन्सर गलत भनेको डी भयो। ल अब हामी अर्को जाउँ। 25 तल उल्लेखित विश्व प्रतिवेदन सूचक र स्थानको संयोजित जोडा मिलाउँदा नमिल्ने जोडा कुन हो भनेको छ। एमा जाउँ। एमा शक्तिशाली पासपोर्ट 2025 101औं स्थान, यो नेपालको हो, यो ठिक छ, यो ठिक छ। बीमा जलवायु जोखिम 2025 71औं, यो चाहिँ गलत छ, यो चाहिँ 69औं, यो गलत छ। सीमा नवप्रवर्तन 2024 109, यो जोडा ठिक छ। डीमा भ्रष्टाचार 2024 107औं, भ्रष्टाचार चाहिँ 24 भनेको चाहिँ 108, 108। यो अहिले प्रतिवेदन आएको छ 2025मा चाहिँ, 2025मा 107औं छ, 7औं छ। यो चाहिँ 34 अङ्कसहित 107औं स्थानमा छ अहिले निकालेको प्रतिवेदन अनुसार। यो पनि गलत भयो, अलिकति चाहिँ दुईवटा अप्सन मिस्टेक रहेछ यसमा चाहिँ, यो चाहिँ ख्याल गर्नु होला। यस्तो चाहिँ अब फाइनलमा सोध्दिनँ, यो कहिलेकाहीँ टाइप गर्दाखेरि मिस्टेक हुन्छ, ख्याल गर्नु होला। अब हामी 26मा जाउँ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा मगर कति प्रतिशत रहेका छन् भनेको छ। मगर भनेको चाहिँ यो 6.90% रहेको छ। ल अब हामी अर्कोमा जाउँ। 31 जोडा मिलाउनुहोस् भनेको छ। ए छैटौँ राष्ट्रिय कृषि गणना अनुसार धेरै कृषि भूमि भएको जिल्ला, यो चाहिँ मोरङ हो, यहाँ चाहिँ अप्सन छुटेछ जस्तो छ, यो मोरङ हो। अनि त्यस पछाडि बीमा छैटौँ राष्ट्रिय कृषि गणना अनुसार कम कृषि भूमि भएको जिल्ला मनाङ। अनि ट्रपल च्याउको खेती गरिएको जिल्ला भनेको रोल्पा, रोल्पा हो यो। अनि डीमा रेनबो ट्राउट माछाको लागि प्रसिद्ध जिल्ला, यो भनेको चाहिँ नुवाकोट, यो नुवाकोट हो। यो चाहिँ अप्सन यहाँ अलिकति छुटेछ जस्तो छ साइडको, यो चाहिँ मोरङ, मनाङ, रोल्पा, नुवाकोट छुटेछ। यो चाहिँ तपाईँले हेरेर त्यही अनुसार क्वेसनमा टिक लाउनु होला। अब हामी अर्कोमा जाउँ। 32 नेपाल टेलिभिजनद्वारा प्रसारित पहिलो टेलिचलचित्र कुन हो भनेको छ। यो चाहिँ पृथ्वी नारायण शाह, यो चाहिँ अप्सन एमा रहेको छ एन्सर। ल अब हामी अर्को जाउँ। 33 तलका कथन अध्ययन गरी सही कथन छनौट गर्नुहोस् भनेको छ। एकमा हरित जलवायु कोषको प्रधान कार्यालय दक्षिण कोरियामा रहेको छ, यो ठिक छ, यो एकचोटि अवसरमा पनि सोधिसकेको क्वेसन यो। दुईमा ग्रिन पिसको मुख्य उद्देश्य पर्यावरणवाद शान्ति रहेको छ भनेको छ, यो पनि ठिक छ, पर्यावरणवाद र शान्ति नै हो। अनि तिनमा अर्थ वाच पर्यावरण संरक्षणका लागि स्थापित भएको पहिलो संस्था हो, यो पनि ठिक छ। यो वातावरण पर्यावरण भनेको एउटै हो। यो चारमा WWF को लोगोमा अङ्कित जाइन्ट पान्डा एक मात्र देश क्यानाडामा पाइन्छ भने यो WW होइन, यो याफ हो। यसको चाहिँ यो क्यानाडा होइन, चीन हो, चीन हो। यो अनुसार चाहिँ यो गलत छ, यो ठिक। यो अनुसार अप्सन मिल्ने कुनमा छ?
1 2 3 सही, यसमा छैन, यो पनि मिलाउनु होला, तपाईले क्वेसन हेरेर त्यो अनुसार टिक लाउनु होला। अर्को जाउँ हामी। 34, मलेसियामा सन् 2025 फेब्रुअरीमा सम्पन्न आइसिसी युथ 19 T20 विश्वकप क्रिकेट 2025 को विजेता राष्ट्र कुन हो भनेको छ। विजेता राष्ट्र भनेको चाहिँ भारत हो। भारतले दक्षिण अफ्रिकालाई हराएर जितेको थियो। अब हामी अर्कोमा जाउँ। 35, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यसमा एमा ओजोन त विनाश भएको प्रमुख तत्त्व, यो भनेको विनाश गर्ने भनेको क्लोरोफ्लोरोकार्बन। अनि बीमा हरितगृह ग्यासको सबैभन्दा बढी मात्रामा भएको ग्यास भनेको यो चाहिँ कार्बन डाइअक्साइड। अनि सीमा अम्ल वर्षा पत्ता लगाउने वैज्ञानिक, यो चाहिँ अम्ल वर्षा पत्ता लगाउने भनेको चाहिँ रबर्ट एङ्गस स्मिथ। अनि डीमा ओजोन त पत्ता लगाउने भनेको चाहिँ Jesse Farman. A2 B1 A2 B1 C4 D3 option डीमा रहेको छ एन्सर। अब हामी अर्कोमा जाउँ। 36, एकोस्टिकले तलका मध्ये के को अध्ययन गर्दछ भनेको छ। यो चाहिँ बागमती प्रदेशमा पनि पहिले सोधेको क्वेसन हो यो। यो चाहिँ एकोस्टिक भनेको चाहिँ ध्वनि प्रसार र ग्रहणबारे अध्ययन गर्ने विज्ञान हो। यो चाहिँ अप्सन सीमा रहेको छ एन्सर। अब हामी अर्कोमा जाउँ, ढिला नगरी। 37, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यसमा एमा फादर अफ मोडर्न जेनेटिक भनेर चाहिँ बेटेसनलाई चिनिन्छ। बीमा father of microbiology, father of microbiology भनेर चाहिँ यो लुई पास्चरलाई चिनिन्छ। अनि सीमा फादर अफ प्यालेन्टोलोजी भनेको चाहिँ लियोनार्दो दा भिन्ची। अनि डीमा फादर अफ जेनेटिक्स भनेर चाहिँ जोन ग्रेगर मेन्डल। यो अनुसार मिल्ने जोडा भनेको चाहिँ A1 B4 C2 D3, यो भनेको चाहिँ अप्सन एमै रहेको छ। अब हामी अर्कोमा जाउँ, ढिला नगरी। 38मा मल्टिपल प्रोपोर्सनको नियम प्रतिपादन गर्ने वैज्ञानिक को हुन् भनेको छ। यो चाहिँ प्रतिपादन गर्ने भनेको चाहिँ जोन डाल्टन हुन्। अप्सन बीमा रहेको छ एन्सर। हामी अर्कोमा जाउँ अब। 41, तलका कथन विचार गरी ठिक बेठिक के हो हुन् छुट्याउनुहोस् भनेको छ। यो चाहिँ एकमा नेपालबाट चीन जाने पहिलो व्यक्ति भिक्षु बुद्धभद्र हुन्, यो ठिक छ। अनि दुईमा जापानको लागि नेपालको पहिलो आवासीय राजदूत भरतराज भण्डारी हुन् भनेको छ, यो ठिक छ, भरतराज नै हुन्। यिनी चाहिँ सन् 1965मा यो पहिलो चाहिँ आवासीय राजदूत भएका थिए। यो अनुसार दुवै ठिक छ। यो चाहिँ अप्सन डीमा रहेको छ एन्सर, 1 र 2 दुवै ठिक। अब हामी अर्कोमा जाउँ। 42, संयुक्त राष्ट्र सङ्घ स्थापना हुँदा 5वटा भाषा रहेका थिए र जस अन्तर्गत नपर्ने भाषा कुन हो भनेको छ। यसमा चाहिँ चाइनिज पर्छ, रसियन पर्छ, अनि स्पेनिस पर्छ, अनि अरबी। यो अरबी भनेको चाहिँ पछि सन् 1973मा तोकेको हो यो भाषालाई चाहिँ। त्योभन्दा अगाडि चाहिँ 5वटा रहेको थिए स्थापना कालमा चाहिँ। यसको एन्सर भनेको चाहिँ यो चाहिँ पछि, यो ख्याल गर्नु होला, यसको एन्सर डी भयो। हामी अर्कोमा जाउँ। 43मा चाहिँ belt and road initiative BRI चीनका राष्ट्रपति सी जिनपिङले कहिले अगाडि सारेको अवधारणा हो भनेको छ। यो चाहिँ सी जिनपिङले चाहिँ 2013 सन् 2013मा अगाडि सारेका थिए यिनले। अब हामी अर्कोमा जाउँ। 44, फादर अफ इन्टरनेट भनेर कसलाई चिनिन्छ भनेको छ। यो चाहिँ यो भेन्टन ग्रे कार्फ नै हुन्। यो चाहिँ भाइस हाइस र डाक्टर जोन ओ सुलिभ्यान भनेको चाहिँ वाइफाईका हुन्।
44को एन्सर बी। ल अब हामी अर्कोमा जाउँ। 46, प्रधानमन्त्री राष्ट्रिय पुरस्कार 2081 सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। यो चाहिँ हालसालै वितरण गरेको, यो चाहिँ पुरस्कृत व्यक्ति र क्षेत्र भनेको छ। एमा डा छिरिङ लामा, डा छिरिङ लामा भनेको चाहिँ टेलिमेडिसिनबाट पुरस्कृत भएका थिए। बीमा डा विराज सिंह थापा, यिनी भनेको चाहिँ विज्ञान प्रविधि नवप्रवर्धन क्षेत्रमा चाहिँ पुरस्कृत भएका थिए। अनि सीमा डा ओम मूर्ति अनिल भनेको यिनी चाहिँ चिकित्सातिर। अनि डीमा रविन्द्र पुरी, रविन्द्र पुरी भनेको चाहिँ सम्पदा संरक्षणमा चाहिँ यिनले पुरस्कार पाएका थिए। यो अनुसार चाहिँ A2 B1 C3 D4, A2 B1, A2 B1 option एमा रहेको छ एन्सर। अब हामी अर्कोमा जाउँ। 47मा स्तूप शब्द गौतम बुद्धको जीवनको डट डट घटनासँग सम्बन्धित छ। स्तूप भनेको चाहिँ मृत्यु, यो चाहिँ मृत्युसँग सम्बन्धित रहेको छ। अप्सन डी रहेको छ एन्सर। अर्कोमा जाउँ हामी। 48, विक्रमसम्म 2007 सालमा प्रजातन्त्रको स्थापना पश्चात पहिलो दौत्य सम्बन्ध कायम भएको देश कुन हो भनेको छ। यो चाहिँ अप्सन छुटेछ, यसमा चाहिँ चीन हो, चीन हो। यो चाहिँ सन् 1955मा हो। यो चाहिँ छुटेछ यसको अप्सन चाहिँ। ल अब हामी सकिएछ र आजको जीके सकिएछ। यहाँहरूले धेरै नै मिलाउनु भयो होला भन्ने आशा गरेको छु र अब एक्जामहरू पनि राम्रो गर्नुहुनेछ र सबैलाई बेस्ट अफ लक अबको एक्जाममा चाहिँ। अब हाम्रोमा चाहिँ क्वाड क्लासहरू हुन्छ, यो चाहिँ हामीले पेजमा नोटिस राखेको हुन्छौँ, त्यही अनुसार लिनुहोला। र भोलि बिहान चाहिँ जीकेको हामीले चाहिँ यो समसामयिकहरू क्लास गर्दैछौँ, त्यो चाहिँ हामीले हाम्रो भाइबर ग्रुपमा लिङ्क राखेका हुन्छौँ र युट्युबमा पनि लाइभ आइराखेको हुन्छ, त्यो चाहिँ हेर्नुहोला। र बेलुका चाहिँ आइक्यूको क्वाड क्लासहरू हुन्छ, त्यो पनि लिनुहोला। केही हदसम्म तपाईँहरूलाई केही हदसम्म चाहिँ यसले सपोर्ट गर्छ पास गर्नलाई। हस्त नमस्कार सबैलाई।